मानिसको व्यवहार त संसारभरि नै उही हो। हाम्रो नेपालमा अहिले भने जस्तो तपाईँले अवेरनेस नि छ भन्नुभयो होइन, तर विदेशमा चाहिँ व्यवस्थापन गर्दाखेरि उनीहरूले चाहिँ मानिदिने, ल रुल्स मानिदिने, नेपालमा चाहिँ ल रुल्स भए पनि नमानिदिने, कि ल रुल्सहरू नै चाहिँ एडिक्वेट नभएको हो कि हाम्रो सन्दर्भमा?
त्यो डस्टबिनमा पनि लेखिएको हुन्छ कि फोहोर यहाँ फ्याल्नुहोस् भनिरहेको हुन्छ, फोहोर यहाँ राख्नुहोस् भन्नु कति राम्रो सुनिन्थ्यो नि त, होइन?
हजुर, हो, हजुर, हजुर,
अब हामीले के सिकायौँ भन्दाखेरि मान्छेलाई फोहोर त फ्याल्नुपर्ने रहेछ भनेर।
फ्याल्नु पर्ने रहेछ, हजुर,
अनि अब भनौँ न, we do not know the exact amount of waste कति जेनेरेट हुन्छ भनेर। तिम्रो 5वटा तिमी पेपर्स पर रिसर्च डकुमेन्ट्सहरू, एउटा संस्थाले एउटा रिपोर्ट निकाल्छ, इन्डिभिजुअल रिसर्च गरेकोले एउटा डेटा निकाल्छ, होइन?
हजुर। हामीले चाहिँ अब एउटा चाहिँ डिग्रेडेबल छुट्याउँछ, एउटा नन डिग्रेडेबल मात्र छुट्याउन सक्यौँ भने धेरै सजिलो हुने रहेछ।
2020-23तिर चाहिँ एउटा स्टडी गरिएको थियो, त्यो मैले नै एज अ पार्ट स्टडी गरेको थियो, पब्लिस पनि भएको थियो जर्नलमा, होइन? त्यसमा चाहिँ more than 80% youths are ready to segregate the waste कि उनीहरू चाहिँ फोहोर सेग्रिगेसन गर्न तयार छन्।
हजुर, हजुर,
बट कन्डिसन के छ भन्दाखेरि उनीहरूले सेग्रिगेट गरेको वेस्ट प्राइभेट कम्पनीजहरूले वा वेस्ट कलेक्टर्स, चाहे गभर्मेन्टको होस् चाहे प्राइभेटको होस्, चाहे कुनै पनि सङ्घ संस्थाले जसले कलेक्सन गर्नुहुन्छ, उहाँले चाहिँ सेग्रिगेटेड फर्ममा लैजानुहुन्न भन्ने गुनासो कि उहाँहरूको।
हजुर,
त्यो गर्दाखेरि उहाँले त्यो गर्न छोड्नु।
हजुर,
जस्तै हाउस होल्डको रोल के हो? Source segregation.
हजुर,
उहाँले सोर्स सेग्रिगेसन गर्नै पर्यो, होइन?
हजुर,
त्यो चाहिँ प्राइभेट कम्पनीज वा सर्भिस प्रोभाइडर जो छ उसलाई जिम्मा दिएको छ, उसले इन्स्योर के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाउस होल्डले सेग्रिगेट गरेर वेस्ट दिएको छ भने मात्रै कलेक्सन गर्ने, else they will refuse it.
हजुर,
उसले कलेक्सन लिँदै नलिने र उसले पनि कलेक्सन गर्ने बेलामा कुहिने फोहोर छुट्टै कलेक्सन गर्ने, नकुहिने फोहोर छुट्टै कलेक्सन गर्ने।
हजुर। एउटा चाहिँ गभर्मेन्टले आफैले बाई गरेर इनिसिएट गरिदियो भने त अफिसहरूमा रिसाइकलबाट बनेको यस्तो प्रोडक्टहरू युज गर्न थाल्यो भने टेबल बेन्चहरू त होइन, त्यो भने त एउटा इफेक्टिभ एप्रोच हुन्थ्यो होला नि त, स्थानीय तह होस् होइन,
हो नि, होइन, त्यो इको फ्रेन्डली प्रोडक्टहरू त चाहिन्छ नि, होइन?
चाहिन्छ नि। हजुर,
त्यो गर्नु पनि पर्छ। तर मैले भनिहालेँ नि, त्यो सार्वजनिक खरिद ऐन छ कि हाम्रो, त्यसले बाजिन्छ कि तिम्रो एउटा कलम किन्नु छ, रिसाइकल पेपरको किन्नु छ भने त्यसको 50 रुपियाँ पर्ला वा 40 रुपियाँ पर्ला, तर नर्मल प्लास्टिकको पेन 10 रुपियाँमा पाइन्छ कि, जसले उसले त बिड खोल्ने हो, माग्ने हो।
हजुर, हजुर, हो,
10 रुपियाँको पेन उसँग आइसकेपछि कम्पल्सन हो, उसले लो कस्टमा जानै पर्छ कि।
हजुर,
कि त हामीले नियम बनाइदिनु पर्यो, ग्रिन प्रोडक्टमा मात्रै जान्छौँ भनेर लो कस्ट भन्ने अप्सनलाई हटाइदिनु पर्यो।
हजुर, जान्छौँ, हजुर,
त्यो गर्दाखेरि that is the option, possibility हुनसक्छ। जब तिमीले चाहिँ कानुनमै राखिदिएका छौ कि सबभन्दा सस्तो सामान लिन्छौँ, खरिद गर्छौँ, होइन, खरिदमा राखिदिएका छौँ भन्दाखेरि चाहिँ उसले सस्तो सामान खोज्ने भयो नि त अफिसले पनि।
हो। यहाँहरू सबैलाई नमस्कार। हामी तन्नेरी चासो टिमले अब के गर्ने पोडकास्ट सुरुवात गरेका छौँ। यो पोडकास्टमा हामीले नेपालमा अब के के विकास गर्न सकिन्छ र के के विषयमा चाहिँ हामीले सकारात्मक परिवर्तन गर्न सक्छौँ भन्ने विषयमा हामीले छलफल गर्नेछौँ। यसै विषयमा आज हामीले चाहिँ फोहोर व्यवस्थापन विशेषज्ञ आशिष खनाल दाईलाई बोलाएका छौँ र हामी अब उहाँलाई स्वागत गरौँ। नमस्कार दाई।
नमस्ते,
दाई, आफ्नो छोटो परिचय दिनुहोस् न।
म चाहिँ आशिष खनाल। यो फोहोर मैलाको क्षेत्रमा काम गरेको त्यस्तै 13 वर्ष जति भयो, होइन? यो फोहोर मैला व्यवस्थापनमा काम गर्छु, एकाडेमिकल पनि प्रोफेसनल हिसाबले पनि छु। र अहिले चाहिँ करेन्टली चाहिँ Global Research Institute and Training Center भनेर चाहिँ जो रिसर्च, जर्नल पब्लिकेसन्स बढी एकाडेमिक सेक्टरतिर चाहिँ अहिले बढी आबद्ध छु।
हजुर, अनि हजुरलाई चाहिँ यो फिल्डमा आबद्ध हुनलाई चाहिँ केले प्रेरणा मिल्यो दाई?
यो फोहोर मैलाको क्षेत्रको कुरा गर्दाखेरि चाहिँ मेरो प्रेरणाको स्रोतको कुरा गर्नुपर्दा मेरो मास्टर्स पढ्ने बेलातिर जानुपर्छ केयुमा, होइन?
हजुर,
जुन बेला म काठमाडौँ विश्वविद्यालयमा चाहिँ यो environment education and sustainable development भन्ने एउटा कोर्स थियो, होइन?
हजुर,
त्यसमा जोइन हुँदाखेरि त्यही बेला चाहिँ एक किसिमको एउटा विम नै नेपालमा थियो कि यो फोहोर मैला कसरी वातावरण सफा पार्ने, खोला नालाहरू कसरी सफा पार्ने भन्ने कुराहरू चाहिँ त्यो बेला एउटा भोलिन्टियर स्किम जस्तै चलिरहेको थियो त्यो बेला, त्यो स्टेजमा चाहिँ, होइन?
हजुर, हजुर,
त्यही बेला जोइन भइयो। अनि केयुमा जाँदाखेरि चाहिँ अब त थेसिस पनि गर्नुपर्ने भयो, अरू कोर्सेसहरूमा पनि। सो त्यो बेला चाहिँ अलिकति अलाइन चाहिँ यो फोहोर मैलातिर भइयो।
हजुर,
त्यसपछि थेसिसहरू पनि त्यसमा गरियो, पब्लिकेसन, रिसर्च, त्यसपछि एमफिलको पाटोहरू, त्यसपछि पिएचडी अहिलेसम्म आउँदाखेरि चाहिँ त्यसरी त्यो एउटा इनिसिएसन, एउटा इग्निसन चाहिँ 2012-13बाट क्लिनर नेपाल भन्ने संस्थामा पनि आबद्ध थिएँ म त्यो बेला बोर्डमा, र पछि चाहिँ केयुमा जोइन हुँदा पनि त्यसरी चाहिँ त्यो स्टार्टिङ चाहिँ त्यहाँबाट भएको हो।
हजुर, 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 हजुर। ए हजुर दाइ, यो हाम्रो फोहोर मैला व्यवस्थापन त विषय अब भर्खरै हाम्रो 10-20 वर्ष मात्र भयो होइन।
हाम्रो आम जनतालाई चाहिँ फोहोर मैला व्यवस्थापन के हो भन्ने कुरै थाहा छैन के। कति अब रुरल क्षेत्रको मान्छेहरूलाई त थाहा नै छैन होइन, हामी आम नागरिकलाई थाहा छैन। यसलाई चाहिँ हामीले व्याख्या गर्दाखेरि चाहिँ फोहोर मैला व्यवस्थापन के हो र यसको महत्त्व चाहिँ के के छ भनेर हाम्रो आम नागरिकलाई बताइदिन सक्नुहुन्छ?
यसलाई सजिलो तरिकामा बुझ्दाखेरि चाहिँ जुन कुरा हामीलाई चाहिँदैन होइन, भनौँ डिस्कार्ड, हामीले चाहिँ नचाहेर, हामीले चाहिँ उपयोग नभएर जुन कुरा हामी आफ्नोबाट पर फाल्न खोज्छौँ त्यो सम्पूर्ण कुरा फोहोर हो होइन।
हजुर हजुर हजुर
चाहे तपाईँले लगाउने लुगाहरू होस्, हामीले चलाउने मोबाइल फोनहरू होस्, हामीले खाएर बाँकी भएको खानाहरू होस्, प्लास्टिकका झोलाहरू होस्, जति पनि सामग्रीहरू छ जुन चाहिँ एउटा व्यक्तिलाई प्रयोग लाग्दैन र उसले त्यो कुरा के गर्छ त आफूभन्दा पर मिल्काउन खोज्छ है, त्यसलाई चाहिँ हामी सिम्पल भाषामा फोहोर भन्छौँ होइन।
हजुर हजुर हजुर
तर त्यो हाम्रो लागि फोहोर भइरहँदा पनि कसैको लागि त्यो के हुन्छ भन्दाखेरि एउटा रिसोर्स हुन्छ होइन। हामीले फालिसक्दाखेरि कसैले त्यो टिप्नुहुन्छ नि आखिरमा, केही न केही त युज गर्नुहुन्छ।
हजुर हजुर
सो फोहोर भनेको कुरा यही भन्ने कुरा हुँदैन होइन।
हजुर
तपाईँको लागि त्यो फोहोर हुन सक्ला, अरूको लागि त्यही फोहोर चाहिँ रिसोर्स हुन्छ होइन।
हजुर हजुर।
सो व्यक्ति पछि उसको के योजना छ, किन प्रयोग गर्छ कुनै सामग्री भनेर त्यो व्यक्ति पछि यसको परिभाषा चाहिँ फोहोरको फरक फरक हुन जान्छ।
ए हजुर। अनि यसको महत्त्वपूर्ण चाहिँ महत्त्व किन छ हामीलाई फोहोर मैला व्यवस्थापन बुझ्नु किन आवश्यक छ, यसको सोसल एस्पेक्ट के छ होइन, इकोनोमिक एस्पेक्ट पनि छ होइन, यसको चाहिँ के के चाहिँ हाम्रो लाइफलाई किन चाहिँ यो महत्त्वपूर्ण छ, यो जान्नुपर्ने किन महत्त्वपूर्ण छ, हाम्रो हेल्थको कुरामा पनि होला होइन, यसको बारेमा भनिदिन सक्नुहुन्छ?
तिमीले भने जस्तै यो फोहोर भन्ने कुरा तिम्रो इकोनोमीसँग पनि जोइन हुन्छ, हाम्रो सोसियल लाइफसँग पनि जोइन हुन्छ, पब्लिकको हेल्थसँग पनि जोइन हुन्छ, इन्भाइरोमेन्टसँग पनि जोइन हुन्छ।
हजुर हजुर
सो एज अ होल तिम्रो जुन पनि चेन हेरिरहेको छौ, स्टार्टिङ मान्छे जन्मिएदेखि मरुन्जेलसम्म कुनै न कुनै रूपमा फोहोरसँग त्यो व्यक्ति जोडिएकै हुन्छ होइन।
हजुर हजुर हजुर
र यसलाई म्यानेज नगर्दाखेरि के हुन्छ भन्दाखेरि जे अवस्था हामीले अहिले नेपालमा भोगिरहेका छौँ होइन, यो त हामीले सोच्दै नसोचेको नौलो कुरा त होइन होइन।
हजुर
यो हामीलाई हुन्छ भन्ने थाहा थियो।
हजुर
जब जनसङ्ख्याको वृद्धि हुँदै जान्छ मान्छेले फोहोर त्यत्तिकै मात्रामा उत्सर्जन गर्दै जान्छ होइन, अर्बनाइजेसन हुँदै जान्छ, सहरीकरण बढ्दै जान्छ होइन।
हजुर जान्छ हो हजुर
अब गाउँघरमा गएर कुरा गर्दाखेरि अहिले उनीहरूलाई फोहोर कुनै पनि चुनौतीको रूपमा नलाग्न सक्ला कि होइन, किन त्यहाँ त हाम्रो घरमा फोहोर नै आउँदैन, यो खानेकुराहरू अलिकति आउँछ, यो चाहिँ हामी गाई बाख्रालाई भनौँ न खुवाउँछौँ, के नै बाँकी हुन्छ र हामी त्यही म्यानेज गरिरहेका छौँ, हामीलाई चुनौती छैन भन्ने कुराहरू उहाँले गर्नुहुन्छ होइन।
नला हजुर हजुर
तर त्यही अब बिस्तारै सहरीकरण हुँदै गयो, मान्छेको बसोबास हुँदै गयो, जनघनत्व बढ्दै गयो भने चाहिँ त्यसलाई हामीले टाइमली म्यानेज गर्नुपर्ने हुन्छ होइन।
हजुर
त्यो म्यानेज नगर्दाखेरि मानौँ अब मैले चाहिँ भनौँ न कुनै खानेकुरा खाएँ, कुनै फोहोर निस्क्यो, अब प्लास्टिकको प्रयोग गरेँ होइन, र त्यसलाई मैले जथाभावी मिल्काउँदाखेरि चाहिँ मल्टिपल एस्पेक्ट हुन्छ कि त्यसमा होइन।
हजुर
अब हामी जस्तो टुरिज्म र इकोमा डिपेन्ड हुने कन्ट्रीलाई त झन् अब एउटा चाहिँ भिजुअल पोल्युसन भन्छु क्या हामीले पहिलो कुरा होइन।
हजुर हजुर
हामी हेर्दाखेरि चाहिँ कुनै पनि कुरा फोहोरहरू हेर्दाखेरि छिसी गर्ने, धुरधुर गर्ने होइन, गनायो भन्ने होइन, भन्दा फोहोर हामी आफै गरिरहेका छौँ र त्यसबाट के समस्या आउँछ त्यो हामीलाई आफै पनि थाहा छ होइन, र तर पनि हामीले गरिरहेका छौँ भन्दाखेरि चाहिँ यो के हो त एक किसिमको चेतनाको कमी पनि भन्दिनँ म होइन, चेतना छ व्यक्तिहरूसँग, त्यसलाई म्यानेज गर्नुपर्छ भनेर, तर त्यो कुरा आफैलाई नपर्दासम्म चाहिँ मान्छेले नचेत्ने रहेछ कि।
हजुर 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 हजुर
अनि उदाहरणको लागि चाहिँ भनौँ न, अब तपाईँले चाहिँ प्लास्टिक जलाउँदाखेरि पोल्युसन हुन्छ, त्यसलाई क्यान्सर हुन्छ भनेर हामीले चाहिँ मान्छेको एउटा भनौँ न लाइफसँग जोडिदियौँ त्यसलाई होइन।
हजुर हजुर हुन्छ हजुर हजुर
त्यही कारण मान्छेले प्लास्टिक कम जलाउँछन् अहिले तुलनात्मक रूपमा पहिलाभन्दा।
हजुर हजुर
किन भन्दा मान्छेलाई के डर छ भन्दाखेरि प्लास्टिक जलायो भने धुवाँ हुन्छ, पोल्युसन हुन्छ भन्ने उसलाई मतलब छैन, तर त्यो पोल्युसनले मलाई क्यान्सर लाग्छ र म मर्छु भन्ने उसलाई डर छ कि भन्दाखेरि त्यो एउटा डर मान्छेलाई जब हामी पैदा गर्छौँ नि, अनि बल्ल चाहिँ हामीले त्यो कुरालाई म्यानेज गर्न सक्छौँ कि कुनै न कुनै रूपमा।
हजुर छैन एकदम हजुर ए हजुर हजुर
सो ओभियसली तिमीले भने जस्तै चाहिँ यो सबै सेक्टरमा होइन, सोसियल सेक्टरमा, इकोनोमी सेक्टरमा होइन, त्यो म्यानेज गर्न कति पैसा खर्च हुन्छ होइन, लोकल रिसोर्सेसहरू खर्च हुन्छ, लोकल गभर्मेन्टको बजेट त्यत्रो लगाएको हुन्छ उसले, पब्लिक प्राइभेट कम्पनीजहरू त्यहाँ इन्भल्भ छ म्यानेज गर्नको लागि होइन, औपचारिक अनौपचारिक क्षेत्रहरू छ भन्दाखेरि होल इकोनोमी भ्यालु चेन सम्पूर्णमा चाहिँ के गरिरहेको हुन्छ त त्यो फोहोरले चाहिँ असर पारिरहेको हुन्छ।
हजुर खर्च हुन्छ हुन्छ असर।
सो त्यो म्यानेज गर्न चाहिँ एकदमै त्यो त अनिवार्य नै हो।
हजुर दाइ, अब यसलाई हामीले चाहिँ म्यानेज गर्नलाई चाहिँ होइन, अब हाम्रो त मानिसको व्यवहार त संसारभरि नै उही हो। हाम्रो नेपालमा अहिले भने जस्तो तपाईँले अवेरनेस नि छ भन्नुभयो होइन, तर विदेशमा चाहिँ व्यवस्थापन गर्दाखेरि उनीहरूले चाहिँ मानिदिने, ल रुल्स मानिदिने, नेपालमा चाहिँ ल रुल्स भए पनि नमानिदिने, कि ल रुल्सहरू नै चाहिँ एडिक्वेट नभएको हो कि हाम्रो सन्दर्भमा, कि अलिकति हाम्रो चाहिँ फाइन या हुन्छ नि पेनाल्टीहरू चाहिँ अझै गह्रौँ बनाउनु पर्ने हो कि के हो दाइ? अहिले हामी चाहिँ अचेतै देख्छौँ कि म चाहिँ अहिले देख्दा होइन।
ए हो, त्यो हो होइन, पक्कै पनि। तर नियम कानुन ऐनको सवालमा चाहिँ म त दखलै मान्छु।
हजुर हजुर हजुर
नेपालको केसमा हामीसँग फोहोर मैला व्यवस्थापन ऐन छ। अब अरू सङ्घीयता आएपछि अलिकति भनौँ न त्यो धर्मरो अवस्थामा छ, तथापि हामीसँग ऐन अझै पनि छ। हामीसँग वातावरण संरक्षण ऐन छ होइन।
हजुर
तिम्रो चाहिँ यो हस्पिटल जन्य अस्पताल जन्य फोहोरको लागि छुट्टै छ, इवेस्टको छुट्टै गाइडलाइनहरू छ होइन।
छ हजुर फेरि ब्याङ्कको छ
तिम्रो प्लास्टिक ब्यानको लागि छुट्टै हामीसँग त्यो नियम कानुनहरू छ। भन्दाखेरि चाहिँ ऐन नियम कानुन नभएका होइनन् हामीसँग।
हजुर
त्यसले गर्ने भनौँ न त्यसले पेनाल्टीका कुराहरू पनि गरेको छ होइन। तर कति कुरा के हुन्छ भन्दाखेरि चाहिँ खाए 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 खा नखाए घिच भने जस्तै कि होइन, यो चाहिँ गर्नै पर्छ भनेर तिमीले प्रेसराइज गर्न थालेपछि एक किसिमको चाहिँ मान्छेलाई आफूले गर्दाखेरि के बेनिफिट हुन्छ, आफूलाई फाइदा के हुन्छ भन्ने कुरा मान्छेले सोच्दो रहेछ कि होइन।
हजुर हजुर हजुर
जस्तै अब मैले कसैलाई फोहोर छुट्याउन भने, किनभने हाम्रो पहिलो मूल मन्त्र नै के हो भन्दा फोहोर व्यवस्थापनको सोर्स सेग्रिगेसन।
हजुर हजुर
हामीले चाहिँ स्रोतमै फोहोरको वर्गीकरण गर्नुपर्छ। त्यो सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ व्यक्तिको घरबाट सुरु हुन्छ कि होइन।
हजुर हजुर
त्यो कुनै प्राइभेट कम्पनीले लगेर त्यसलाई सेग्रिगेट गरेर म्यानेज गर्ने भनेको त्यो दोस्रो स्टेप हो।
हजुर
पहिलो स्टेप भनेको हरेक व्यक्तिले, हामी अफिसमा छौँ अफिसमा सेग्रिगेसन गर्छौँ, हामी घरमा छौँ घरमै सेग्रिगेसन गर्छौँ भन्दाखेरि हामीले त्यो कुहिने र नकुहिने फोहोर चाहिँ सेग्रिगेसन गर्नुपर्छ भनेर चाहिँ हामीले जनचेतना फैलाइरहेका छौँ होइन।
हजुर
इभन काठमाडौँ महानगरपालिकाले पनि गर्यो, लगायत विभिन्न नगरपालिकाहरूले त्यो अवेरनेस क्याम्पेनहरू गरिरहनुहुन्छ बेला बेलामा होइन।
हजुर
तथापि के हुन्छ भन्दाखेरि चाहिँ अब सेग्रिगेसन त म गर्छु होइन, मैले सेग्रिगेसन गरेर राखेँ, आज राखेँ, भोलि राखेँ, पर्सि राखेँ।
हजुर हजुर हजुर
अब फोहोर जुन लिन आउने प्राइभेट कम्पनीजहरू हुन्छ उहाँहरूले पनि त त्यो फोहोर सेग्रिगेटेड फर्ममै लगिजानु पऱ्यो नि होइन।
हजुर हो
मैले चाहिँ सेग्रिगेसन गर्ने, मैले राख्ने, तर कलेक्टर आएपछि चाहिँ उसले मिक्स्ड गरेर लैजाँदाखेरि चाहिँ त्यसको केही औचित्य चाहिँ एउटा व्यक्तिले देख्दैन कि होइन।
गर्ने हजुर हजुर
भन्दाखेरि त्यहाँबाट एक किसिमको चाहिँ ऊ डेभिएट हुन्छ, उसको जुन मनस्थिति थियो मैले सेग्रिगेसन गर्नुपर्छ, इन्भाइरोमेन्टलाई चाहिँ अलिकति प्रोटेक्ट गर्नुपर्छ भन्ने चाहिँ यो युथको भिजन छ।
हजुर
किनभने 2020-23तिर चाहिँ एउटा स्टडी गरिएको थियो, त्यो मैले नै एज अ पार्ट स्टडी गरेको थियो, पब्लिस पनि भएको थियो जर्नलमा होइन। त्यसमा चाहिँ more than 80% youths are ready to segregate the waste कि उनीहरू चाहिँ फोहोर सेग्रिगेसन गर्न तयार छन्।
हजुर हजुर
बट कन्डिसन के छ भन्दाखेरि उनीहरूले सेग्रिगेट गरेको वेस्ट प्राइभेट कम्पनीजहरूले वा वेस्ट कलेक्टर्स, चाहे गभर्मेन्टको होस् चाहे प्राइभेटको होस्, चाहे कुनै पनि सङ्घ संस्थाले जसले कलेक्सन गर्नुहुन्छ उहाँले चाहिँ सेग्रिगेटेड फर्ममा लैजानुहुन्न भन्ने गुनासो कि उहाँहरूको।
हजुर
त्यो गर्दाखेरि उहाँले त्यो गर्न छोड्नुभयो, एउटा पाटो होइन।
हजुर
र हामीले नियम कानुनको कुरा गर्छौँ, गर्नै पर्छ भनेर, but what is the benefit? हामीले जब पनि कुनै काममा चाहिँ इन्सेन्टिभाइजेसन इन्क्लुड गर्दैनौँ कि होइन।
हजुर
मैले चाहिँ यो काम गरिदियो बापत यति दिन्छु होइन, किनभने जब कुनै पनि कामलाई हामीले इकोनोमीसँग जोड्छौँ, फाइनेन्स मनीसँग जोड्छौँ नि, त्यो काम क्विक हुन्छ कि होइन।
हजुर
अब मैले सेग्रिगेसन गर्दा मलाई के बेनिफिट, लोकल गभर्मेन्टलाई के बेनिफिट त दिनु पऱ्यो नि, प्राइभेट कम्पनीज वा चाहिँ जसले वेस्ट कलेक्टर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ल तपाईँहरूले सेग्रिगेसन गरिदिनु भयो भने चाहिँ महिनामा 20% सर्भिस चार्जमा छुट, वा चाहिँ जसले महिनाभरि राम्रो सेग्रिगेसन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ 1 किलो कम्पोस्ट फ्री भन्दाखेरि उनीहरूलाई त्यो मोटिभेसन अहिलेसम्म भएन कि होइन।
हजुर हजुर ए हजुर
नियम छ, कानुन छ, अवेर छन्, जनचेतना पनि छ, तुलनात्मक रूपमा पहिलाभन्दा बढेको छ, अब पुरै छ भन्दैनौँ तर बढेको छ, एटलिस्ट सहर एरियामा त्यो जनचेतना छ होइन।
हजुर बढ्यो हजुर
किनभने फोहोर गऱ्यो भने फोहोर लिनै आउँदैन, त्यो सेग्रिगेसन गर्नुपर्छ, राख्नुपर्छ, तर उनीहरूलाई इन्सेन्टिभाइजेसन भएन होइन।
हजुर
उनीहरूलाई चाहिँ एउटा भनौँ न, उनीहरूलाई एउटा पुस फ्याक्टर भएन कि के कारणले उनीहरूले सेग्रिगेसन गर्ने त, के कारणले उनीहरूले म्यानेज गर्ने, के कारणले उनीहरूले चाहिँ भनौँ न मैले चक्लेट खाएँ भने त्यो चक्लेटको खोल चाहिँ मैले बाटोमा चक्लेट पसलमा किनेर खाँदाखेरि त्यो चक्लेटको खोल चाहिँ मैले बाटोमा वा गुटखा परागको भनौँ न प्याकेट चाहिँ मैले बाटोमा फाल्नुको साटो चाहिँ मैले गोजीमा राखेर हिँड्छु भन्ने किसिमको अवेरनेस त चाहियो नि व्यक्तिहरूलाई होइन।
हजुर हजुर
त्यो सबै लेभलले गर्नै पर्ने हुन्छ कि।
हजुर त्यही हो दाइ। अब यस्तो के हजुरले भन्नुभयो युथ अवेर छौँ भन्नुहुन्छ होइन, युथ त अवेर छौँ, तर युथभन्दा पनि अब कस्तो चाहिँ हामी चाहिँ सहरका युथ अवेर छौँ फेरि, जो चाहिँ अलिकति गाउँबाट आउनुभएको छ या अब अलिकति नपढ्नु भएको या अझै भनौँ मैले ब्याचलरमा पढ्ने स्टुडेन्टले पनि बसको झ्यालबाट त्यो पानीको बोतल फ्याल्ने, तपाईँले हाइवेभरि हेर्नु भने पानीको बोतल युथले पनि फ्यालेका छन् क्या होइन।
हो, हो,
अनि जसलाई पनि इकोनोमीसँग त दाँज्नु नि भएन, किनकि एउटा के हुन्छ भने पर्सपेक्टिभ इकोनोमिक मात्र फ्याक्टर होइन, हामीले चाहिँ लिगल्ली बाइन्ड गर्न सक्नुपर्छ कि मानिसहरूलाई होइन। हाम्रोमा चाहिँ के कस्तो पेनाल्टीहरू छ त यो अब जहाँ वेस्टहरू फ्यालेकाहरूको लागि होइन, गाइडलाइन त छ भन्नुभयो, ऐन छ भन्नुभयो होइन, लहरू छ यसै, अनि पेनाल्टीहरू चाहिँ के के छ त हाम्रो लहरूमा?
ल, पहिलो पहिला कुरा चाहिँ म फ्यालेकोबाट सुरु गर्छु। अनि तिमीले पनि फ्याल्यो भन्ने वर्ड युज गर्यौ होइन।
हजुर हजुर हजुर
मैले बारम्बार भन्छु, हाम्रो कस्तो छ भन्दाखेरि हाम्रो ग्रोनअपमै त्यो समस्या छ कि त्यो गाउँमा समस्या होइन, त्यो सहरमा समस्या, त्यो सबैमा समस्या हो होइन।
हजुर हजुर
मानव एउटा डस्टबिन कोही कुनामा राखिएको छ एउटा घरको, वा चाहिँ कुनै कम्युनिटीमा रोडको साइडमा चाहिँ एउटा डस्टबिन राखिएको छ र हामीलाई थाहा छ कि हामीले फोहोर के युज गऱ्यौँ भने हामीलाई काम नलाग्ने कुराहरू, जो पानी नै मैले खाएँ भने त्यो मैले त्यो बोतलमा त्यो बोतल चाहिँ त्यो बिनमा राख्नुपर्छ भनेर थाहा छ नि त मलाई होइन।
हजुर हजुर हजुर
तर हामीले के गर्छौँ भन्दाखेरि डस्टबिनमा पनि लेखिएको हुन्छ कि फोहोर यहाँ फ्याल्नुहोस् भनिरहेको हुन्छ, फोहोर यहाँ राख्नुहोस् भनेर कति राम्रो सुनिन्थ्यो नि त होइन।
हजुर हो हजुर हजुर
अब हामीले के सिकायौँ भन्दाखेरि मान्छेलाई फोहोर त फ्याल्नुपर्ने रहेछ भनेर, थ्रो your West भन्छ कि, पुट र किप भन्दैन त कसले पनि डस्टबिनमा।
फ्याल्नु पर्ने रहेछ। हजुर हजुर
बाहिर पनि त्यही हो, नेपालमा पनि त्यही हो।
हजुर हजुर हजुर
हामीले त्यही सिक्यौँ सानैबाट। हामीले के सिक्यौँ भन्दाखेरि बाबु यो फोहोर छ, जान उता फ्यालेर आ भनेर।
फ्यालेर हजुर
बाहिर गयौँ, बाहिर पनि त्यही लेखिएको छ मेसेज, फोहोर यहाँ फ्याल्नुहोस्। र हामीले के गरिरहेको छौँ, फोहोर लिइरहेका छौँ, झ्यालबाट फ्यालिरहेको छौँ गाडीको।
हजुर हजुर
कतै बिन पनि देखिरहेको छ भने बिनको नजिक पनि हामी जाँदैनौँ कि, अलिक परैबाट बिनमा फ्याल्छौँ होइन।
जाँदैन हो, एउटा फ्याल्ने हो।
भन्दाखेरि चाहिँ त्यो बिनमा फोहोर हुँदैन, बिनको वरिपरि फोहोर देखिरहेको हुन्छ।
हजुर त्यो वरिपरि
त्यसले गर्दा के भयो भन्दाखेरि चाहिँ त्यो गल्ती कुनै व्यक्तिको होइन होइन, त्यो त्यस्तै कल्चर, हाम्रो कल्चर नै के छ भन्दाखेरि चाहिँ फोहोर भन्ने कुराबाट अलिकति परै बस्नुपर्छ, यसबाट रोगहरू सर्छ भन्ने कुराहरू, र यो चाहिँ राम्रो होइन।
हजुर हजुर
फोहोरमा काम गर्ने व्यक्तिहरू पनि र फोहोर चलाउने व्यक्तिहरू पनि फोहोर छुनु पनि राम्रो होइन भन्ने कुराहरू गर्छौँ। सो त्यसरी चाहिँ एउटा कल्चरल पनि एउटा भनौँ न इनबिल्ट भएको छ होइन, र हाम्रो बिहेभियर त्यही अनुसार सेप भएको छ हामी जन्मेदेखि नै होइन। र त्यसलाई परिवर्तन गर्नको लागि अभियसली एकैछिनमा हुने होइन कि, त्यसको लागि चाहिँ स्टार्टिङदेखि इन्डसम्म होइन, त्यो कुरा चाहिँ प्रोपरली एउटा रोल वाइज, किनभने त्यहाँ विभिन्न स्टेक होल्डर्सहरू हुन्छन् फोहोर म्यानेज गर्नको लागि, र नियमले पनि के भनेको छ भन्दाखेरि हरेक स्टेक होल्डरको आफ्नै रोल हुन्छ होइन।
हजुर हजुर हजुर
एउटा घरको मान्छेले के गरिदिनुपर्छ नियममा क्लियरली उल्लेख गरेको छ, घरको मान्छेले सेग्रिगेट गरिदिनुपर्छ, जसले कलेक्ट गर्नुहुन्छ उसले सेग्रिगेटेड फर्ममै कलेक्ट गर्नुपर्छ छुट्याएर।
हजुर गरिदिनुपर्छ। हजुर
त्यसपछि त्यसलाई चाहिँ जति पनि रिकभर गर्न मिल्छ, प्लास्टिक, कागज, फलाम होइन, अरू कुराहरू, त्यो चाहिँ प्रोपरली रिकभर गरिसकेपछि बाँकी रहेको काम नलाग्ने फोहोर मात्रै ल्यान्डफिल लैजानुपर्छ भन्ने कुरा उल्लेख गरेको छ होइन। स्थानीय निकायको रोल के हुन्छ, कलेक्टरको रोल के हुन्छ होइन, त्यसपछि चाहिँ हाउस होल्डको रोल के हुन्छ, सबै कुराहरू नियम कानुनमा छ।
हजुर हजुर
नगरे भने पेनाल्टी कति होइन, तपाईँको चाहिँ हजारदेखि लाखौँसम्मको पेनाल्टीहरू उल्लेख गरिएको छ, त्यो गर्नुपर्छ भनेर। अझ कडा नियम त मानव हस्पिटलको लागि, इन्डस्ट्रिजहरूको लागि होइन, जुन इन्टिटीको फोहोर चाहिँ हाम्रो म्युनिसिपल वेस्ट, नगर स्तरीय फोहोर जुन हामी भन्छौँ, त्यसमा चाहिँ त्यो फोहोरहरू पर्दैन कहिले पनि होइन।
हजुर हजुर हजुर
तपाईँको घरमा आउने होइन, जुन हाम्रो तिम्रो घरमा जुन फोहोर लिन गाडी आउँछ, त्यो म्युनिसिपल वेस्ट कलेक्सन गर्ने भेहिकलले चाहिँ they can't collect the hospital waste त्यही एउटै भेहिकलमा होइन, इन्डस्ट्रियल वेस्ट कलेक्ट गर्न पाउँदैन होइन।
हजुर भेहिकलमा पाउँदैन। हजुर
त्यो चाहिँ जति पनि हस्पिटल वेस्टहरू हुन्छ, अरू कुनै हानिकारक फोहोरहरू हुन्छ, त्यसलाई चाहिँ छुट्टै कलेक्सन र छुट्टै चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेको छ।
पर्छ। हजुर
र त्यसको लागि जसले जेनेरेट गरेको हो, कुनै हस्पिटलले जेनेरेट गरिरहेको छ, इन्डस्ट्रीले जेनेरेट गरिरहेको छ, that is the sole responsibility of that particular institution to manage it होइन।
हजुर हजुर हजुर
भन्दाखेरि चाहिँ त्यो उनीहरूले गर्नुपर्छ, त्यो गरेन भने जरिवाना हुन्छ। र राम्रो कुरा के छ भन्दाखेरि अब हामीलाई सरसर्ती लाग्दाखेरि we always think about the negative होइन, पोजिटिभ एस्पेक्ट पनि छ। र लट अफ केसेस काठमाडौँमा पनि, बाहिर काठमाडौँ बाहिर पनि, मफसलमा पनि, जहाँ चाहिँ जसले फोहोर सेग्रिगेसन गरेको छैन, प्राइभेट कम्पनी जथाभावी मिल्काइदिएको छ फोहोरहरू खोलामा जङ्गलमा लगेर, उनीहरूलाई नियमसङ्गत कारवाही गरेर जरिवाना उठाएको पनि छ होइन।
हजुर
भन्दाखेरि नियम कानुन पनि छ, गर्नेले गरी पनि रहनु भएको छ, तर समस्या कहाँनिर गएर बल्झिन्छ। ठ्याक्कै मलाई चाहिँ तिमीले चाहिँ इस्युज कहाँनिर छ त भनेर सोद्धाखेरि चाहिँ मेन इस्यु छ भनेको चाहिँ गभर्मेन्टसँग रिसोर्स छैन त्यो म्यानेज गर्नको लागि।
हजुर।
So they have to hire, कुनै पनि एस्पेक्टमा उनीहरूले प्राइभेट कम्पनीजहरू हुन्छ, इन्स्टिट्युसनहरूलाई हुन्छ, उनीहरूलाई चाहिँ हायर गर्नै पर्छ, उनीहरूलाई कन्ट्र्याक्ट गर्नै पर्छ, उनीहरूलाई म्यानेज गर्न दिनै पर्छ।
पर्छ पर्छ।
यदि गभर्मेन्टलाई तिमीहरूले बदमासी गर्यौ भन्यो भने त government has to give options नि, कि जरिवाना तिर्नु पऱ्यो कि तिमीहरू छोड म म्यानेज गर्छु भन्नु पऱ्यो।
हजुर हजुर।
गभर्मेन्टसँग म्यानेज गर्नको लागि रिसोर्सेस छैन, म्यान पावर छैन भन्दाखेरि चाहिँ एक किसिमको मोनोपोली पनि भएको छ कि प्राइभेट कम्पनीजहरूको, होइन, वेस्ट।
होइन दाइ, यस्तो गभर्मेन्टको रुल्स भनेर त उसले त लले बाइन्ड गर्ने हो नि त, र कन्ट्र्याक्टरलाई दियो सपोज हजुरले भने जस्तै होइन, उनीहरूलाई त लमा बाइन्ड गरेर सेग्रिगेट अब घरबाट सेग्रिगेट भएको छ भने या भएको छैन भने पनि भनौँ न, उनीहरूले त एउटा सेन्टरमा लगेर त जस्तो टेकुमा लगेर सेग्रिगेट त गरिरहेको हुन्छ नि त। त्यसरी नै काठमाडौँभरि चाहिँ यो जसले चाहिँ एक ठाउँमा डम्प गरेर अनि पछि चाहिँ ल्यान्डफिलमा लानुहुन्छ, त्यहाँ चाहिँ किन सेग्रिगेट भइरहेको छ, सेग्रिगेट गर्ने काम चाहिँ किन क्लियर भएको छैन जस्तो फिल भइरहेछ भयो जसरी तपाईँले एक्सप्लेन गर्नुभयो नि।
ए होइन होइन, सेग्रिगेसन नभएको होइन, private companies are doing wonderful job, होइन।
हजुर हजुर
बिना प्राइभेट कम्पनीजलाई चाहिँ यो होल सिस्टमबाट चाहिँ वेस्ट म्यानेजमेन्ट, सोलिड वेस्ट म्यानेजमेन्टको सिस्टमबाट यदि तिमी प्राइभेट कम्पनीज वा कुनै पनि सर्भिस प्रोभाइडरलाई बाहिर राखेर कुरा गर्छौ भने it is not possible in Nepal.
हजुर हजुर, पोसिबल छैन।
नेपालमा पोसिबल नै छैन।
हजुर
काठमाडौँको केस होस्, बाहिरको केस होस्, more than 80% waste is manage by the private companies, होइन, उनीहरूले गरिरहेको छ।
हजुर हजुर
They invest themself, उनीहरूले इन्भेस्टमेन्ट गरेको छ, करोडौँ इन्भेस्टमेन्ट गरेको छ, होइन।
हजुर
फेसिलिटिजहरू, मटेरियल रिकभरी फेसिलिटिजहरू जहाँबाट चाहिँ फोहोरको प्रशोधन गर्ने कुराहरू, सेग्रिगेसन गर्ने कुराहरू, त्यो फेसिलिटीहरू काठमाडौँ उपत्यकाभित्रै नै कतिवटा छ, होइन।
हजुर
उनीहरूले गरिरहेको इन्भेस्टमेन्ट गरेको छ, ल्यान्ड लिएका छन्, लिजमा लिउन्, आफ्नै लिउन्, स्टाफ राखेका छन् कलेक्सनको लागि, सेग्रिगेट गरिरहेका छन्, रिकभर गरिरहेका छन्। They are operating industries as well, फ्याक्ट्रिजहरू पनि, होइन, प्लास्टिकका फ्याक्ट्रिजहरू, पेपरका फ्याक्ट्रिजहरू, होइन, गरिरहेका छन्, मेटल स्क्रैप्सहरू मेटल इन्डस्ट्रिजहरूमा पठाइरहेका छन्।
हजुर हजुर
So they are doing that thing, but त्यो कति छ, के छ, त्यो डेटा, होइन, त्यो इन्फर्मेसन्सहरू नाइदर गभर्मेन्ट not भनौँ न त प्राइभेट कम्पनीजहरूसँग उनीहरूसँग छैन।
हजुर
सो नगरेको होइन, they are doing it, नगरेको होइन, गरिरहेका छन्। तर अब समस्या थुप्रै अवस्थाबाट आउन सक्छ कि, किनभने अब मैले चाहिँ कुनै एउटा एरियामा चाहिँ, होइन, हामी सीतापाइलामा बसेर कुरा गरिरहँदाखेरि चाहिँ यो एरियामा भनौँ, नागार्जुन नगरपालिका लगायत जोडिएका नगरपालिकामा मैले कलेक्सन गर्छु, मेरो एउटा पर्टिकुलर फेसिलिटी छ, होइन, र म त्यहाँ गएर सेग्रिगेसन पनि गर्छु, रिकभर पनि गर्छु, होइन।
हजुर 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 हजुर
तर कुनै दिन के भइदिन्छ भन्दाखेरि चाडपर्व हुन्छ, जात्रा हुन्छ, होइन, पोलिटिकल भनौँ न एजिटेसन्सहरू होला, जुलुसहरू होला।
हजुर हजुर
सो एउटा पर्टिकुलर सेड्युलमा हिँडिरहेको हुन्छ नि त, फिक्स स्टाफहरू हुन्छ, होइन।
हजुर हजुर
त्यस्तो इमर्जेन्सी सिचुएसन्सहरू आइदियो, होइन, कन्डिसन्सहरू आइदियो भने अब त्यो सेग्रिगेसन गर्ने पाटो भनेको अब सेकेन्डरी भइदिन्छ प्राइभेट कम्पनीजहरूको लागि। It's मोर मिन्स प्रायोरिटी के हुन्छ भन्दा कलेक्सनको पाटो हुन्छ कि।
हजुर
सो कलेक्सन गर्ने कुनै बेला ल्यान्डफिल बन्द भइदिन्छ, त्यो वेस्ट त्यहाँ थुप्रिने हुन्छ उनीहरूको फेसिलिटीमा लिमिटेड स्पेस हुन्छ, होइन।
हजुर हजुर हजुर
अब त्यहाँ ल्याएर अब अलरेडी 4-5 दिनको फोहोर थुप्रेको छ, ल्यान्डफिल बन्द भएको कारणले भन्दाखेरि उनीहरूको स्पेस अकुपाई भयो नि त, उनीहरूले सेग्रिगेसन गर्न सक्दैन कि, they have to remove it.
हजुर हजुर हजुर
त्यो गर्दाखेरि चाहिँ सेग्रिगेसन सेड्युल फेरि बिग्रिन्छ उनीहरूको, होइन।
हजुर
भन्दाखेरि सेग्रिगेसन नगर्ने होइन, गरिरहेका छन्, सोर्स सेग्रिगेसन पनि हुन्छ, होइन।
हजुर हुन्छ
अहिले त नगरपालिकाले, काठमाडौँ महानगरपालिकाले आफै विभिन्न वडाहरूमा चाहिँ सोर्स सेग्रिगेसनको पाइलटिङ नै गरिरहेको छ, होइन।
गरेर हजुर
अब कति सक्सेस भयो, कति अनसक्सेस भयो, that is a different thing, but at least नगरपालिकाले इनिसिएट गरेको छ कि। त्यही जोडिएको त मेरो चाहिँ किर्तिपुर नगरपालिकामा त्यस्तै छ, गर्छ उनीहरूले, शङ्खरापुर नगरपालिकामा उनीहरूले गर्छ, होइन, नागार्जुनको केही पार्टमा गर्छ, होइन, काठमाडौँ बाहिर धेरै ठाउँमा सेग्रिगेसनहरू गर्छ, काठमाडौँ बाहिर गयो भने पनि हेटौँडाले पनि सेग्रिगेसन गर्छ, होइन।
हजुर हजुर हजुर
सो गरिरहेका छन् उनीहरूले, बट समस्या is on both side, होइन।
अब दाइ फेरि यहाँ अब हाम्रो हाउस होल्डबाट नि सेग्रिगेट हुन्छ भन्नुभयो होइन, अब यहाँ हाम्रो जहाँ चाहिँ कलेक्सन सेन्टरहरूमा पनि सेग्रिगेट हुन्छ भन्नुभयो होइन, ल्यान्डफिलमा चाहिँ फेरि धेरै गएको छ होइन। अब फेरि हामीले इन्डियाको पुणेको या अहिले भर्खर लखनऊ हो कि कताको नि मैले उयो हेरेको थिएँ, त्यहाँ चाहिँ बिलो 10% मात्र चाहिँ अहिले चाहिँ ल्यान्डफिलमा जान थालेको रहेछ। अब युरोपको स्विडेनहरूको त बिलो 5% छ होइन। किन हामीलाई चाहिँ यो समस्या भयो त? हाम्रो कल्चरै त हो। तपाईँले भने जस्तो अघि जस्तो अब सोसल अब यो पोलिटिकल भ्यान्डलिजमको कुरा आयो होइन, फेस्टिभलहरूको कुरा आयो, यी सबैले नै गर्दा हो त हामीसँग धेरै चाहिँ ल्यान्डफिलसम्मै पुग्ने कारण। अब जसरी चाहिँ यो प्लास्टिकदेखि जुन चाहिँ सेग्रिगेट गर्न सकिन्थ्यो त्यो चाहिँ ल्यान्डफिलसम्म पुग्नु चाहिँ हाम्रो 70%भन्दा बढी त ल्यान्डफिल्डै गइरहेको छ नि होइन र। हो यो चाहिँ हाम्रै कल्चर ट्रेडिसनै हो त त्यसो भए चाहिँ समस्या या भ्यान्डलिजमकै कारणहरू हो त?
होइन, त्यो पनि एउटा पाटो त भयो होइन, त्यो चाहिँ अब्स्ट्रक्सनको पाटोहरू।
भयो। हजुर
अनि अब भनौँ न, we do not know the exact amount of waste कति जेनेरेट हुन्छ भनेर। तिम्रो 5वटा तिमी पेपर्स पर रिसर्च डकुमेन्ट्सहरू, एउटा संस्थाले एउटा रिपोर्ट निकाल्छ, इन्डिभिजुअल रिसर्च गरेकोले एउटा डेटा निकाल्छ होइन।
हजुर हजुर
So do not know the exact amount of waste generation. कसैले 1000 मेट्रिक टन पर डे भन्छ, कसैले 2000 मेट्रिक टन पर डे भन्छ होइन। त्यस्तो भास्ट डिफरेन्स छ कि होइन।
हजुर
10-20% is well enough to plan कुनै पनि गर्नको लागि होइन।
okay हो हजुर
भन्दाखेरि चाहिँ हामीले के को बेसिसमा प्लानिङ गरिरहेका छौँ भन्दाखेरि we are planning on the basis of amount of generation कति भन्दाखेरि मानव एउटा व्यक्तिले चाहिँ अन एन एभरेज नेपालको केसमा 300 gram per day per capita per day generation हुन्छ वेस्ट।
per day हजुर
हामीले त्यसैलाई चाहिँ काठमाडौँको 40 लाख पपुलेसन, 50 लाख पपुलेसनलाई मल्टिप्लाई गरेर यति चाहिँ निस्किन्छ है भ्यालीबाट भनेर गरिरहेका छौँ।
हजुर
But we are not calculating the floating population होइन।
हजुर
कति यस्ता व्यक्तिहरू छन् जुन बाहिरबाट आइरहेका छन्, उहाँहरू आउनुहुन्छ, बनेपाबाट आउनुहुन्छ, बनेपा धुलीखेलबाट आउनुहुन्छ, यहाँ अफिसमा आएर काम गर्नुहुन्छ, they can go back, त्यो पार्टहरू हुन्छ।
हजुर
कति वर्कर्सहरू हुन्छन् यहाँ काम गर्नेहरू जुन चाहिँ रजिस्टर नै हुँदैनन्, उनीहरूको डेटा नै हामीसँग हुँदैन, इन्फर्मेसन्सहरू। सो एक्ज्याक्ट हामीसँग फ्लोटिङ पपुलेसन कति छ, कति जेनेरेसन हुन्छ भनेर चाहिँ त्यो इन्फर्मेसन नभएको हुनाले जति पनि हामीले प्लानिङहरू गरिरहेका छौँ, चाहे त्यो ल्यान्डफिल डिजाइन गर्न होस्, 20 वर्षलाई डिजाइन गरिएको ल्यान्डफिल 2 वर्षमा किन भरिन्छ
हजुर हजुर हजुर
भन्दाखेरि चाहिँ त्यो 20 वर्षमा त त्यहाँ 10% वेस्ट मात्रै लग्ने भनेर डिजाइन गरिएको हो नि त होइन।
हजुर
अब हुँदाखेरि चाहिँ विभिन्न समस्याले गर्दाखेरि सबै प्राइभेट कम्पनीसँग त्यो रिसोर्सेस पनि छैन होइन। अब त 30-32वटा कम्पनी काम गर्नुहुन्छ यहाँभित्र मात्रै भन्दाखेरि सबैसँग त इक्वल रिसोर्सेस छैन, सबैसँग त एमआरएफ छैन।
हजुर
जोसँग एमआरएफ छ उहाँले सेग्रिगेसन गर्नुहुन्छ, जोसँग छैन उहाँहरूले ट्रकबाटै सेग्रिगेसन, कति तपाईँले हेर्नुभएको होला, गाडी भनौँ रोडको साइडमा राखेर गाडीबाट सेग्रिगेसन गर्नुहुन्छ, कसैले खोलाको साइडमा लगेर गर्नुहुन्छ।
हो हो गाडी गरिरहनु भएको छ हो
अनि उहाँहरूसँग रिसोर्सेस छैन भन्दाखेरि उहाँले के गर्नु पऱ्यो त, त्यो वेस्टलाई डिरेक्टली लग्नु पऱ्यो कहाँ त, अब ल्यान्डफिल लग्नु पऱ्यो होइन।
ल्यान्डफिल हजुर
किनभने अप्सन छैन नि त उहाँहरूसँग, गभर्मेन्टसँग त आफै ल्यान्डसँग नै छैन म्यानेज गर्नको लागि होइन। अब प्राइभेट कम्पनीहरूले ल्यान्ड लिनको लागि गभर्मेन्टसँग कन्ट्र्याक्ट छैन।
हजुर
कति कति अप्ठ्यारो छ हेर्नुहोस् न यहाँनिर सिचुएसन होइन। मैले कुनै पनि बिजनेस इन्टिटी इस्टाब्लिस गर्नु छ भने मैले लोन त लिनु पऱ्यो नि ब्याङ्कबाट होइन।
हजुर पर्यो पर्यो हजुर
लोन लिनको लागि त मसँग एग्रिमेन्ट हुनु पऱ्यो कोहीसँग होइन।
हजुर
मैले फोहोर कलेक्सन गर्न पाएको छु, म मात्रै आधिकारिक संस्था हो भनेर चाहिँ मसँग एग्रिमेन्ट कागज हुनु पऱ्यो, कम्पनी डिटेल सबै कुरा हुनु पऱ्यो नि।
हुनु पर्यो
बट यहाँ त अहिले प्राइभेट कम्पनीजहरूको काठमाडौँ महानगरपालिकासँग त कुनै पनि एग्रिमेन्ट छैन होइन।
छैन हजुर
So they are working informally, एक हिसाबले चाहिँ अनौपचारिक हुन् होइन।
ए
अहिले भर्खरै खुसीको कुरा के छ भन्दाखेरि काठमाडौँ महानगरपालिकाले 6वटा क्लस्टरमा डिभाइड गरेर प्राइभेट कम्पनी एउटा आफूले गर्ने हिसाबले मागेको छ।
हजुर
It is in the last phase होइन।
हजुर
टेक्निकल अप्रुभ गरेर, फाइनेन्सियल अप्रुभ गरेर विभिन्न कम्पनीजहरूसँग चाहिँ एग्रिमेन्ट गर्ने स्टेजमा पुगेको छ होइन। त्यो खुसीको कुरा हो। तर अहिलेसम्म त छैन भन्दाखेरि 30-32वटा कम्पनीहरूले आफ्नै हिसाबले काम गरिरहनु भएको छ नि त।
हजुर हजुर उठाउनु
कति रेट लिने, कति फोहोर उठाउने, कति दिनमा उठाउने, कुन कुन दिन आउने होइन, सबैको आफ्नो they are their own कानुन नियमहरू आफै बनाएका छन् होइन।
हजुर
भन्दाखेरि त्यसले पनि अलिकति गन्जागोल स्थिति चाहिँ भएको हो। So one we have a binding contract होइन।
हजुर
कन्ट्र्याक्ट भएपछि न तिमीले सोध्न पाउँछौ यो किन गरिनौ होइन, कलेक्सन गरेको 4-10%मा किन छुट्याइनौ भन्ने कुरा आधार पनि अहिले चाहिँ के भयो त लोकल गभर्मेन्टसँग भएन।
हजुर
सो होप होइन, अब यो चाहिँ भएको खण्डमा चाहिँ जुन तिमीले भनेको त्यो 10% that is the only option होइन।
जस्तो
त्यो बाहेक अरू अप्सन हुनै सक्दैन, किनभने नेपालको केसमा 60-70% organic easily can be compostable होइन।
हजुर
बाँकी रहेको 20-25% can be recyclable र 10% मात्रै यस्तो वेस्ट हो जुन चाहिँ नन रिसाइक्लेबल, जुन चाहिँ ल्यान्डफिलको लागि लग्न सकिन्छ भन्ने कुरा हो।
सकिन्छ हो
त त्यसलाई पनि प्राइभेट कम्पनीजले पनि अहिले धेरै they are doing lot of होइन पाइलटिङहरू गर्दै हुनुहुन्छ उहाँहरूले।
हजुर
त्यो बाँकी रहेको 10% फोहोरलाई पनि कसरी अझै म्यानेज गर्न सकिन्छ, रिड्युस गर्न सकिन्छ भन्ने कुराहरू, आरडिएफ लगायत कुराहरू बनाउने होइन, त्यो नन रिसाइक्लेबल प्लास्टिक्सहरूबाट होइन भन्ने कुराहरू चाहिँ गरिरहनु भएको छ पाइलटिङहरू।
हजुर हजुर
So hope it will work.
हजुर। भनेपछि दाइ अब सबै कुराको चाहिँ कस्तो हो रहेछ भने हामीले चाहिँ मेन सर्टिङ कुरा चाहिँ हामी आफैबाट हाम्रै घरबाट गर्नुपर्ने रहेछ नि त होइन। हामीले चाहिँ अब एउटा चाहिँ डिग्रेडेबल छुट्याउँछ, एउटा नन डिग्रेडेबल मात्र छुट्याउन सक्यौँ भने धेरै सजिलो हुने रहेछ यो हाम्रो कलेक्सन गर्ने दाइहरूलाई होइन।
त्यो चाहिँ गर्नेलाई चाहिँ हामीले गर्नै नसकेको त अब अघि नै पनि कुरा भयो, गरिरहेछौँ भन्नुभयो होइन। तर मैले चाहिँ अब मेरो यसो समाजतिर हेऱ्यो भने सबैको एउटै डस्टबिन हुन्छ, मेरो पल्लो घर वल्लो पल्लो, अब मैले पो गर्छु मेरो घरमा होइन, तर वल्लो पल्लो घरमा पनि सबै मिक्सै हुन्छ क्या। अब यसलाई चाहिँ कसरी अवेर गराउने त?
एउटा डस्टबिनबाट एउटा अर्को डस्टबिन किन्न मान्छेलाई कुनै गाह्रो छैन, तर त्यो व्यक्ति घरको मान्छे केलाई वेट गर्छ भन्दाखेरि चाहिँ मलाई नगरपालिकाले वा चाहिँ वेस्ट कलेक्सन गर्ने कम्पनीले एउटा डस्टबिन दियो भने चाहिँ म छुट्याउँछु भन्छ कि।
छैन। हजुर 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 हजुर
अनि विडम्बना कस्तो छ कि यहाँनिर ऊ छुट्याउन तयार छ, तर उसको कन्डिसन के छ भन्दाखेरि मलाई दुईवटा बिन दिनुहोस् म छुट्याउँछु भन्छ कि उसले।
छ दिनुहुन्छ भन्छ कि
भन्दाखेरि उसको बिन एउटा भनौँ त्यो भाँडै चाहिन्छ भन्ने छैन, बोरा भए पनि त हुन्छ नि।
हुन्छ। हजुर
कुहिने कुरालाई तपाईँ बाल्टीमा राख्नुहोस्, नकुहिनेलाई बोरामा राख्नुहोस्, आउने बेलामा छुट्टा छुट्टै दिनुहोस्, प्राइभेट कम्पनीलाई नियम लगाइदिनुहोस्, separate collection, separate waste, separate collection हुनुपर्छ सेपरेट डेमा, होइन?
हजुर हजुर हो यो गर्ने
अब यो दिनमा कुहिने मात्रै गर्ने, यो दिनमा नकुहिने मात्रै गर्ने, कुहिने दिनको फ्रिक्वेन्सी बढाइदिनुहोस्, हप्तामा 3 दिन गर्ने हो कि कति दिन गर्ने हो, कुहिने हप्तामा 1 दिन 2 दिन गरिदिनुहोस्। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूले जहाँ 3 पल्ट कलेक्सन गर्नु पर्थ्यो सर्भिस प्रोभाइडरले, अब 4 पल्ट गर्छ होला गर्न चाहिँ, होइन?
हजुर चार हजुर हजुर
तर एटलिस्ट सेग्रिगेटेड भयो नि त। अनि त्यो कलेक्सन गर्ने बेलामा त कुहिने फोहोर छुट्टै जान्छ, त्यही दिन गएर मल बन्ने भयो।
हजुर
नकुहिने फोहोर के हुन्छ भन्दाखेरि चाहिँ त्यही भएर सेग्रिगेसन गरेर चाहिँ उसले चाहिँ रिकभरी गर्ने भयो। तर अहिले के भयो भन्दाखेरि घरको व्यक्तिहरूले हाउस होल्डले मिक्स्ड गरिदिए कि। सबभन्दा गाह्रो भनेको when waste is mixed, होइन?
mixed हजुर हजुर
अलग्गै छ भने you can easily recover, होइन?
हजुर
तिमीले चाहिँ निकालेर त्यहाँबाट प्लास्टिक, फलाम, कागज सबै रिकभर गर्न मिल्छ कि।
मिल्छ
now think, तिमीले चाहिँ भातको भनौँ न खानेकुरा छ, त्यहाँ चाहिँ कागज मिक्स भयो भने त्यो कामै लाग्दैन कि।
हजुर कागज मिक्स हजुर कामै लाग्दैन
अब त्यही तिम्रो खानेकुरामा सिसाको टुक्राहरू मिक्स छ भने त्यहाँबाट कम्पोस्टिङ बनाउन अर्को समस्या भयो।
भयो भने समस्या
भन्दाखेरि मिक्स्ड फोहोर हुँदाखेरि कम्पोस्टेबल गर्न पनि गाह्रो, रिकभर गरेर रिसाइक्लिङ गरेर त्यसलाई सिल गर्न पनि गाह्रो।
गाह्रो भयो।
भन्दाखेरि समस्या भनेको चाहिँ सोर्समा जबसम्म सेग्रिगेसन हुँदैन त्यो मिक्स्ड फर्मले चाहिँ कुनै पनि सोल्युसन कहिले पनि दिनेवाला छैन।
दाइ अब यसैको लागि चाहिँ मैले भने अब हामी नेपालीले चाहिँ किन आशा गर्ने एउटा एक्स्ट्रा डस्टबिन चाहिँ, त्यो पनि नगरपालिका या लोकल बडी छ होइन, अनि यसलाई चाहिँ लले किन नबान्ने होइन, के तिमीहरूले राख्नै पर्छ कम्पलसरी गरिदियो भने त लमा बाइन्ड छ भने त त्यो राम्रो भयो। अनि त्यो बाहेक चाहिँ अनि मोनिटरिङ नै नभएको हो किन, यो मोनिटरिङ गर्नलाई चाहिँ हामी किन चुकिरहेको हौँ, यसको बारेमा नि केही भनिदिनुहुन्छ कि? यो तिनवटा कुरा कनेक्ट भयो नि त।
ओके, होइन, यसमा स्ट्रिक्ट जुन नियममा छ, ऐनमा कानुनमा छ, त्यसलाई स्ट्रिक्टली फलो गर्यो भने मलाई लाग्छ जति पनि स्टेक होल्डरहरू यसमा हुनुहुन्छ उहाँहरूले आफ्नो रोल इमान्दारीपूर्वक गर्नुभयो भने, जस्तै हाउस होल्डको रोल के हो, सोर्स सेग्रिगेसन, उहाँले सोर्स सेग्रिगेसन गर्नै पर्यो, होइन?
हजुर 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 हजुर
त्यो चाहिँ प्राइभेट कम्पनीज वा सर्भिस प्रोभाइडर जो छ उसलाई जिम्मा दिएको छ, उसले इन्स्योर के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाउस होल्डले सेग्रिगेट गरेर वेस्ट दिएको छ भने मात्रै कलेक्सन गर्ने, else they will refuse it, उसले कलेक्सन लिँदै नलिने।
हजुर हजुर
र उसले पनि कलेक्सन गर्ने बेलामा कुहिने फोहोर छुट्टै कलेक्सन गर्ने, नकुहिने फोहोर छुट्टै कलेक्सन गर्ने, त्यो गरेको छ कि छैन भनेर लोकल गभर्मेन्ट बडीले मोनिटरिङ गर्ने, होइन?
हजुर हजुर
हाउस होल्डलाई मोनिटरिङ गर्न त लोकल बडी जान सक्दैन, कसरी थाहा हुने कुन हाउस होल्डले के दिइरहेछ।
हजुर हो थाहा हुने हो
हाउस होल्डसँग नजिकै जाने भनेको सर्भिस प्रोभाइडर हो, उसले उसलाई मोनिटरिङ गर्छ र त्यो रिपोर्टिङ स्थानीय निकायलाई दिन्छ।
हो गर्ने हो दिन्छ। हजुर
स्थानीय निकायले तिम्रो प्राइभेट कम्पनी र सर्भिस प्रोभाइडरलाई मोनिटरिङ गर्छ र तिमीहरूले चाहिँ सोर्स सेग्रिगेसन गरेर कलेक्सन गरेको छ कि छैन भन्छ।
हजुर हजुर
र त्यसपछि चाहिँ त्यो एमआरएफ लगेर त्यहाँनिर जुन सेग्रिगेसन हुन्छ जति पनि त्यसको डेटाहरू चाहिँ लोकल बडीलाई दिनै पर्ने, होइन?
हजुर हजुर
प्राइभेट कम्पनीले लग्यो, सर्भिस प्रोभाइडरले लग्यो भने मैले यति सेग्रिगेसन गरेँ भने विकली रिपोर्ट दिए पनि हुन्छ।
हजुर हजुर
त्यो weekly report once comes to the स्थानीय निकाय नगरपालिकालाई आयो भने त्यसले सेन्ट्रल डेटाबेस एउटा बनाउनु पर्छ कि हामीसँग सेन्ट्रल डेटाबेस भनौँ न, सङ्घीय सरकारमा वा केन्द्र सरकारमा एउटा सेन्ट्रल डेटाबेस भयो भने चाहिँ त्यो नगरपालिकाले इन्ट्री गर्छ त्यो सिस्टममा र त्यो चाहिँ नेपालभरिको तथ्याङ्क will be in the central database, जहाँबाट चाहिँ we can do now planning.
हजुर हजुर हो हो हजुर
त्यहाँबाट हेर्न मिल्छ कि काठमाडौँलाई कति फोहोरको लागि बजेट दिने हो, त्यहाँ के समस्या छ, एकदमै भनौँ लोकलाइज्ड सोल्युसन दिनु पऱ्यो कि जुन सोल्युसन काठमाडौँको लागि हुनसक्छ त्यो पोखराको लागि नहुनसक्छ कि विराटनगरको लागि नहुनसक्छ, हाम्रो हिमाली एरियालाई नहुनसक्छ, तराई रिजनलाई नहुनसक्छ, होइन?
हजुर सोलुसन हजुर नहुन सक्छ नहुन सक्छ हो
भन्दाखेरि चाहिँ च्यालेन्जेस, अपर्च्युनिटिज सबै कुरा इन्क्लुड गरेर डेटाहरू राखेर चाहिँ हामीसँग एउटा सेन्ट्रल डेटा सिस्टम भयो भने चाहिँ यो चाहिँ मोनिटरिङ पनि सबैलाई आफ्नो काम गर्ने, सेग्रिगेसन पनि गर्ने र ल्यान्डफिलको पार्टहरू पनि छ, होइन? त्यहाँ पनि अहिले पनि इन्फर्मल रिकभरीहरू हुन्छ।
हजुर
होइन, त्यसलाई गभर्मेन्टले नै हेर्नु मोनिटरिङ गर्नुपर्ने हुन्छ होइन।
हजुर।
प्राइभेट कम्पनीजहरूको डेटाहरू, कति वेस्ट ल्यान्डफिल गइरहेको छ त्यसलाई वेट गर्ने कुराहरू, कति भेहिकल आइरहेका छन्, कति स्टाफ छन्, उनीहरूले पिपिई लगाएका छ कि छैन, प्रोपर ड्रेस छ कि छैन, प्रोपर भेहिकल छ कि छैन, भेहिकलबाट लिचेट चुहिएको छ कि छैन, झोलहरू चुहिएको छ कि छैन लगायत सम्पूर्ण कुराहरू सबैको रोल छ र सबैको आफ्नो रोल चाहिँ इमान्दारीपूर्वक चाहिँ गर्नै पर्ने हुन्छ।
हजुर। हो त। अनि दाइ हाम्रो अर्को कुरा चाहिँ हाम्रो स्थानीय तहलाई दिएको छ नि त यो गाइडलाइन बनाउने होइन, कतिवटा स्थानीय तहले चाहिँ फोहोर मैला सम्बन्धी गाइडलाइन बनाउनु भएको छ या बनाउनु भएको छैन, कतिले चाहिँ इम्प्लिमेन्ट गर्नु भएको छ कि सबैले बनाइसक्नु भयो अहिले नेपालको?
होइन, सबैले त बनाउनु भएको छैन होइन।
हजुर।
अब स्थानीय निकायमा अधिकार आइसकेपछि उनीहरूले चाहिँ जुन केन्द्रको ऐन छ कानुन, त्यसमै टेकेर उहाँहरूले बनाउने हो होइन।
हजुर। हजुर।
तर अब जतिसुकै त्यो गऱ्यो भने पनि आखिर कुरा उही हो कि वेस्ट सोर्समा सेग्रिगेसन जे नियम मेन कानुनलाई टेक्नै पर्यो, त्यो गरेर बनाएका छन् सबै होइन।
हो पर्यो। छैन।
तपाईँको चाहिँ स्थानीय निकायहरूले आफ्नो हिसाबले चाहिँ उहाँहरूले बनाइरहनु भएको छ नियम कानुनहरू होइन, जरिवानाका कुराहरू होइन, कलेक्सन फ्रिक्वेन्सिजहरू, रेट कति रेट लिने भनेर चाहिँ त्यो उनीहरूले कमिटी नै बनाएको हुन्छ, त्यो गुनासो सुन्ने गर्ने हेर्ने भनेर होइन। त्यो उहाँ त्यहाँबाट पनि उहाँहरूले चाहिँ त्यो रेटहरू फिक्स गरिदिने होइन। अनि त्यसपछि टेन्डरहरू खोल्दाखेरि के के क्लजहरू राख्ने होइन, आइसकेको प्राइभेट कम्पनीजहरूलाई कसरी काम गर्न दिने भन्ने कुराहरू हुन्छ।
हजुर।
तथापि अब केही कुराहरूमा स्थानीय निकायले बनाएका कुराहरू चाहिँ एउटाको अर्को एउटाले चाहिँ तिम्रो भनौँ न कलेक्सन गर्दाखेरि यति रोयल्टी लिने भन्छ, अर्कोले उल्टो पैसा दिने भन्छ होइन।
हजुर। दिनुहुन्छ हजुर।
त्यो गर्दाखेरि चाहिँ अलिकति कन्फ्लिक्ट भनौँ न, प्राइभेट जसले बिड गरिरहेको सर्भिस प्रोभाइडर ऊ त भनौँ न फोहोर म्यानेज गर्नु भनेको is not एउटा कसैको रोल होइन कि तिम्रो फोहोर तिमीले निकालेको फोहोर चाहिँ ए भन्ने व्यक्तिले निकालेको फोहोर बी भन्ने व्यक्तिले किन म्यानेज गरिदिने?
हजुर। हो।
तिम्रो फोहोर is your responsibility to manage नि होइन।
मेरो responsibility हजुर।
कसैले बी भन्नेले तिम्रो म्यानेज गरिदिरहेको छ भने he is doing service होइन।
हजुर।
तर हामीले कसरी हेऱ्यौँ त्यसलाई बिजनेसको रूपमा हेऱ्यौँ कि होइन।
हजुर। हो।
जब हामीले त्यसलाई, किनभने यो त एउटा पर्टिकुलर इन्टिटीको यसमा एकजनाले चाहेर हुने पनि होइन फोहोर होइन, एकजनाले चाहेर म्यानेज हुने पनि होइन, एकजनाले चाहेर फोहोर हुने पनि होइन। भन्दाखेरि सबै स्टेक होल्डर चाहियो नि त होइन।
चाहियो।
भन्दाखेरि चाहिँ त्यसै कारण चाहिँ जुन नियम कानुनहरू स्थानीय निकायले बनाइरहेका छन् होइन, जुन टेन्डर उनीहरूले कल गर्छन् होइन, यति पैसा दिनु भन्छन् उल्टै होइन।
हजुर।
अब त्यहाँ नयाँ कम्पनीहरूलाई थाहा हुँदैन, अब उनीहरूले त नम्बर अफ हाउस होल्ड गन्छन् अनि इन्टु मल्टिप्लाई गर्छन्, यति पैसा आउँछ, ओहो आनन्द भयो भनेर।
थाहा हुँदैन। आनन्द
तर त्यो भनेको तिमीले कलेक्सन गरेर फाल्ने होइन नि त।
हो।
If you manage it there is a cost, if you collect and dump there is very minimal cost हुन्छ होइन।
cost हजुर। no cost हजुर।
तर हामीले कसरी टेन्डर खोलिरहेका छौँ, हामीले नियम कानुन स्थानीय निकाय कस्तो बनाइरहेका छौँ भन्दाखेरि चाहिँ तिमी कलेक्सन गर, मेरो नगरपालिकाबाट फोहोर उठाऊ, तिमी जहाँ लगेर फ्याल मलाई मतलब छैन भन्ने कुरा भयो कि होइन।
अँ। अँ। फ्याल हजुर।
Not in my backyard भन्छ कि होइन, भएन नि त होइन।
त्यो चाहिँ राइट भएन नि त। हजुर।
भन्दाखेरि चाहिँ अब त्यो त ल्यान्डफिल छ हाम्रो भन्छ स्थानीय निकायले, कसैले हामीसँग आफ्नै ल्यान्डफिल छ, कति गर्वका साथ कि हामीसँग यतिवटा एक्जाभेटर छ भन्छ कि खन्नको लागि होइन।
हजुर। हजुर।
सो उनीहरूको लास्ट इन्टेन्सन नै के छ भन्दाखेरि चाहिँ the waste is collected र लास्टमा गएर डम्प नै गर्नुपर्छ भन्ने एउटा त्यो किसिमको चाहिँ एउटा भनौँ न मानसिकता छ होइन। सो त्यो चाहिँ अब यसले रिडक्सन गर्छ, यसले वेस्ट घटाउँछ यो कम्पनीले होइन। यसको चाहिँ वेस्ट घटाउँदाखेरि त्यहाँ लेबर लाग्छ, लेबरको कस्ट हुन्छ, सो कस्ट अफ अपरेसन उसको बढी हुन्छ, त्यसै कारण चाहिँ उसले बढी पैसा मागेको होला भन्ने कुराहरू गर्दैन कि उनीहरूले।
हजुर।
कम पैसा कसले दियो उसलाई दिइहाल्ने, सार्वजनिक खरिद ऐनले त्यही भन्छ होइन।
भन्छ हजुर।
भन्दाखेरि चाहिँ यसरी वातावरण लगायतसँग पनि होइन, यो चाहिँ जुन टेन्डरहरू खोलिन्छ अरू कुराहरू, यसलाई सार्वजनिक भनौँ त्यो खरिद ऐनले अरू विभिन्न ऐनसँग बाझिएको कारणले पनि चाहिँ स्थानीय निकायलाई पनि गाह्रो छ कि होइन, कसरी गर्ने भन्ने कुराहरू चाहिँ।
हजुर।
सो तर नियम कानुनहरू बनाउँदाखेरि ओभियसली मेन सेन्टरमा टेकेर त बनाउनै पर्यो, तर अझ पनि हाम्रो रोल चाहिँ क्लियर छैन कि, किन पहिलाको तिम्रो फोहोर मैला व्यवस्थापन ऐन हेर्दाखेरि हाम्रो केन्द्रको रोल छ, स्थानीयको रोल छ होइन।
हजुर हो।
अब त सङ्घको परिकल्पना हामीले गरिसक्यौँ, अब हामीलाई क्लियर एउटा यस्तो ऐन चाहिन्छ which is in the last phase of development.
छ हजुर। हजुर।
अहिले चाहिँ तिम्रो सहरी विकास मन्त्रालयले फोहोर मैला व्यवस्थापन ऐन फाइनल स्टेजमा छ होइन बनाइरहेको, अब त्यसमा त क्लियर रोल छ।
हजुर। हजुर।
तर अहिलेसम्म हामीसँग केन्द्र सरकारको रोल के हो, सङ्घीय सरकारको अहिले त लगभग प्यासिभ छ, केही पनि गर्दैन होइन फोहोर व्यवस्थापनको लागि।
ए हजुर। रोल के हजुर। हजुर हो। व्यवस्थापन गर्नु
स्थानीय निकायलाई के के पावर र अथोरिटीहरू दिने होइन, त्यो सबै कुराहरू समेटेर रिसाइक्लिङका, अपसाइक्लिङका, डाउन साइक्लिङका कुराहरू, रिकभरीका कुराहरू, कम्पोस्टिङका कुराहरू, इन्सेन्टिभ्सका कुराहरू होइन, सबै कुराहरू राखेर हामीले त्यस्तो होलिस्टिक एउटा कानुन चाहिन्छ कि होइन।
दिने। हजुर। हजुर। चाहिन्छ। हजुर।
औपचारिकको रोल के, अनौपचारिक सेक्टर यति लागेको छ हामी कहाँ, इन्फर्मल सेक्टर्सहरू, उनीहरूको रोल छै
त्यो भनेपछि दाइ भने चाहिँ हाम्रो ल चाहिँ अहिले इफेक्टिभ ल आउँदैछ अब चाँडै नै आउँदैछ होइन?
हो, इफेक्टिभ ल आउँदैछ। अब त्यसमा आशा गरौँ होइन, हामीले जति पनि कुराहरू गरेका छौँ, अझ गरिरहेका छौँ, यी कुराहरूलाई समेट्न सक्यो भने र सबैलाई बाँध्न सक्यो भने, सबै स्टेक होल्डर्सहरूलाई, it is not only the service provider र सर्भिस दिने मात्रै होइन कि त्यो बिचमा जति पनि हुन्छ कनेक्टिङ डट्सहरू, उनीहरू सबैलाई होइन, त्यो इन्फर्मल सेक्टरहरू, घरमा आउने एउटा भनौँ न वेस्ट बायर्स जुन तिम्रो साइकल हकर्सहरू हुन्छ, उनीहरूलाई के त रोल्स, उनीहरूको पनि त योगदान छ फोहोर कलेक्सनमा, फोहोर म्यानेजमा होइन।
हजुर। सकियो भने। हजुर। हजुर। डट्सहरू। हजुर। हजुर। साइकल हजुर हुन्छ।
स्क्रैप सेन्टर्सहरू छन्, कबाडखानाहरू होइन, उनीहरूको रोल के, उनीहरूले पनि त सहरको फोहोर म्यानेज गरिरहेका छन् होइन।
हजुर। हजुर। अब आउने रुल्स रेगुलेसनमा चाहिँ यो इन्क्लुड भएको छ कि छैन?
होइन, ड्राफ्टमा हेर्दाखेरि चाहिँ ड्राफ्ट अहिले सेयर गरेको थियो होइन सहरी विकास मन्त्रालयले, त्यसमा अलिकति इन्फर्मल सेक्टरको पाटो चाहिँ अझै पनि छुटेको छ होइन, किनभने इन्फर्मल सेक्टर्सलाई चुनौती चाहिँ छ त्यसलाई फर्मलाइजेसन गर्ने होइन, तर उनीहरूको रोल अहिले कस्तो देखिन्छ भन्दाखेरि चाहिँ हामीसँग इन्फर्मल सेक्टर्सको लागि मोर फोकस्ड अन इन्डस्ट्रिजहरू होइन, सेक्टरमा काम गर्ने होइन, उनीहरूको चाहिँ भनौँ न एउटा चाहिँ रोल के हुन्छ, उनीहरूलाई कसरी लिने होइन, विभिन्न फेसिलिटिजहरू कसरी दिने भन्ने कुरा छ।
हजुर। हजुर। छुटेको छ। हजुर।
तर पर्टिकुलरली वेस्ट वर्करकै लागि भनेर we do not have any particular policies, हामीसँग छैन कि अहिले होइन।
हजुर। हजुर। त्यही त।
वेस्टको टोटल गाइडलाइन भए पनि, त्यो भए पनि वेस्ट वर्कर हो नि त मेन स्टेक होल्डर त होइन, जति पनि काम त उसले गर्छ।
हजुर। वेस्ट वर्करहरू हो। त्यही त।
हेल्थ तिमीले जति पनि हामीले पाँचवटा कम्पोनेन्टको कुरा गरेर सोसियो इकोनोमिकदेखि लिएर सबै, अझ त उनीहरू साइकोलोजिकल रेजिलियन्सका कुराहरू पनि आउँछ त्यहाँनिर जोडिन्छ वेस्ट वर्करमा होइन।
हजुर। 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 हजुर।
सो उनीहरूको त्यो पार्ट हामीले हेर्न सकेका छैनौँ कि वर्करको पार्टहरू चाहिँ होइन।
हजुर। हजुर। हजुर।
भनौँ न एउटा तिमीलाई साइकल हकर्सलाई साधारण इक्जाम्पल दिन्छु कि साइकल हकर्सहरू आउँछ होइन, अब most of them all of them either from Terai region of Nepal or इन्डियाबाट हुन्छ उनीहरू होइन।
हजुर। इन्डिया। हजुर।
हामीले बोल्ने भाषाहरू एकचोटि विचार गरौँ, हामीले सुनेका छौँ होइन, देखेका छौँ कसरी बोलिन्छ उनीहरूलाई बोलाउने बेलामा, गाली गरिन्छ, गालीबाट सुरु हुन्छ उनीहरूलाई बोलाउने बेलामा होइन।
हजुर। हजुर। हो। हजुर।
भन्दाखेरि चाहिँ त्यो किसिमको उनीहरूले चाहिँ दुःख भोगेर पनि, ह्युमिलिएसन भोगेर पनि they have a very good resilience capacity के, रेजिलियन्ट छ कि उनीहरूले एडप्ट गरेका छन् होइन।
हजुर। हजुर।
किन गरिरहेका छन् भन्दाखेरि obviously poverty is the one the reason. यत्तिकै त फोहोरमा कलेक्सन गर्न आउँदैन नि।
हुँदैन हो।
यदि त्यस्तो फोहोरमा चाहिँ एकदमै राम्रो भएको भए होइन, फोहोर चाहिँ भनौँ न हामीले चाहिँ यो भनौँ न दुःख पाएको गरिबले वा चाहिँ एकदमै नराम्रो काम हो भनेर चाहिँ हामीले यो ट्यागलाइन मात्र झिक्न सकेको भने obviously the people from the hilly or Himalayan region जुन चाहिँ प्राइभेट कम्पनीमा काम गर्न रेडी छन्, जुन चाहिँ तिम्रो स्क्रैप सेन्टरमा काम गर्न रेडी छन्, उनीहरू पनि साइकल हकर्स हुन्थ्यो होला नि त, इन्टरनेट वेस्ट बायर्स हुन्थ्यो होला नि त होइन।
हजुर। हजुर। हुन्थ्यो। हजुर।
भन्दाखेरि त्यो किसिमको उनीहरूको त्यो रेजिलियन्स क्यापेसिटीहरू, त्यो एडप्ट हुने क्यापेसिटीहरू वेस्ट वर्करको त्यो हामीले अहिलेसम्म साइकोलोजिकल भनौँ न र पोलिटिकल एस्पेक्टबाट चाहिँ यो दुईवटा कम्पोनेन्टबाट हामीले अहिलेसम्म हेरेकै छैनौँ कहिले पनि वेस्ट वर्कर्सहरूलाई होइन।
हजुर।
र दुःख लाग्दो कुरा छ कि अहिलेको ड्राफ्टमा पनि त्यो वेस्ट वर्कर्स पर्टिकुलरली इन्फर्मललाई टार्गेटेड भएर कुनै पनि प्रावधान छैन।
अनि हाम्रो फर्मल कलेक्टरहरूलाई चाहिँ प्रावधान छ, जस्तो पिपिईहरूको कुराहरू छ नि।
हो, त्यो चाहिँ अब फर्मल हुने बित्तिकै त कुनै प्राइभेट कम्पनीमा इङ्गेज हुने बित्तिकै उनीहरूलाई दिने सेवा सुविधाहरू, एसएसएफका कुराहरू, सोसल सेक्युरिटी फन्डका कुराहरू होइन, इन्सुरेन्स, तलब जुन लेबर एक्टले गरेको छ त्यो लेबर एक्टबाट त ओभियसली प्राइभेट कम्पनी बाइन्ड हुनु परि नै हाल्यो होइन।
हजुर। हजुर। हजुर।
किनभने अब उनीहरू अब रजिस्टर्ड इन्स्टिट्युसन भएको हुनाले चाहिँ अब उनीहरूलाई लेबर एक्टले जुन भनेको छ यति तलब हुनैपर्छ, न्यूनतम तलब, यति सुविधा दिनैपर्छ होइन, हेल्थका इन्सुरेन्सका कुराहरू, त्यो त प्राइभेट कम्पनीज वा सर्भिस प्रोभाइडर जो रजिस्टर्ड उनीहरू त भाग्न मिल्दै मिल्दैन होइन। हामीलाई समस्या भनेको इन्फर्मल वर्करलाई मात्रै हो कि किन उनीहरू रजिस्टर्ड छैनन्, उनीहरू माइग्रेन्ट हुन्, बाहिरबाट आउँछन्, केही समय काम गर्छन्, कतिजना त 8-9 महिना काम गर्छन्, 3-4 महिना फेरि आफ्नो गाउँतिर जान्छन्, खेती किसानी गर्छन्, फेरि आउँछन्, सिजनमा आउँछन्, काम गर्छन् होइन।
हजुर। हजुर। हजुर।
त्यसको रेकर्ड पनि छैन हामीसँग होइन, सबै हिसाबले हामीसँग डिटेल्सहरू, डेटाहरू छैन होइन। र उनीहरूले कसरी कति म्यानेज गरिरहेको छन् भन्ने पनि छैन, इन्फर्मली काम गरिरहेका छन्। सो तिनीहरूको लागि चाहिँ अलिकति हेल्थको हिसाबले पनि हजार्डस नै छ होइन। किनभने प्राइभेट कम्पनीले काम कलेक्सन गर्यो, सेग्रिगेसन गर्न सकेन भने उनीहरूले पनि लगेर स्क्रैप सेन्टरलाई कतिले दिन्छन् कि सेग्रिगेसन गर्नको लागि।
हजुर।
त्यहाँ काम गर्ने तिनी फर्मल वर्कर्सहरू छन् होइन, महिलाहरू धेरै हुन्छन् स्क्रैप सेन्टर्समा होइन, मेलको तुलनामा फिमेल बढी हुन्छन् कि, किनभने त्यो मोबाइल जबमा चाहिँ मेललाई लाउँछ, मुभ हुने जबमा, उचाल्ने जबमा होइन, हेभी लिफ्टिङहरूमा चाहिँ मेललाई ल्याइरहेको हुन्छ भने एउटा ठाउँमा फिक्स्ड भएर बस्ने जबमा चाहिँ फिमेललाई ल्याइरहेको हुन्छ, which is paid comparatively less.
हो। हजुर। हजुर। हजुर।
So gender तिम्रो चाहिँ डिफ्रेन्स छ कि त्यहाँनिर इन टर्म्स अफ इकोनोमी, माने इन्कमको हिसाबले पनि होइन, किनभने तिमी एक ठाउँमा बस्छौ चुप लागेर, त्यसै कारण चाहिँ तिमीलाई कम पैसा दिने भने जस्तो।
छ। इन्कमको हिसाबले पनि। हजुर। हजुर। कम पैसा।
यो त यस्तो भयो कि कम्पनीको म्यानेजर, कम्पनीको सिइओलाई चाहिँ सबभन्दा कम तलब दिनुपर्छ।
हो।
If everybody is agreed on particular त्यो टर्ममा हो भने वेस्ट वर्कर पनि अग्री हुनु पऱ्यो। त्यो होइन भने चाहिँ त्यो वेस्ट वर्करलाई पनि त्यो किसिमले चाहिँ गर्नु पऱ्यो भने एउटा ठाउँमा बसेर they are segregating the waste for the whole day होइन भन्दाखेरि चाहिँ सो थुप्रै कुराहरू छ त्यहाँनिर चाहिँ। प्राइभेट कम्पनीज त ओभियसली लेबर एक्ट अनुसार नै उनीहरूले गर्नै पर्छ, त्यसको अप्सन छैन।
जस्तो जस्तो कि दाइ, उहाँहरूले चाहिँ मैले चाहिँ कलेक्ट गर्न आउने दाइहरूले पनि कहिले पन्जा नलाएको देख्छु, बुटहरू राम्रोसँग नलाएको, पिपीहरू राम्रोसँग लाउनु भएको हुँदैन, त्यत्तिकै गरिरहनु भएको हुन्छ। उहाँहरूमा चाहिँ धेरै अब कहिले हात काट्छ होला होइन, अनि अब उहाँसँग हेल्थको डिजिजहरूको नि, कम्युनिकेबल डिजिजहरूको नि चान्सेसहरू भयो के के को। अनि यो न्यूनीकरण गर्नलाई चाहिँ अब हामीले के के गर्न सक्छौँ होला त गभर्मेन्टको थ्रुबाट, या अब को को रेस्पोन्सिबल स्टेक होल्डर हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो यो कलेक्टर दाईहरूसँगको चाहिँ हेल्थको सोसल सेक्युरिटीको लागि चाहिँ हामीले के के गर्न सक्छौँ होला त?
होइन, अब यसमा दुईवटा पार्टीबाट हेरौँ, एउटा फर्मलको पाटोबाट हेरौँ, एउटा इन्फर्मलको होइन।
हजुर। हजुर।
फर्मलको भनेको चाहिँ जुन औपचारिक रूपमा कुनै प्राइभेट कम्पनीजमा होइन वा संस्था एनजिओजहरूमा सिबिओजहरूमा काम गर्ने वर्करहरू हुनुहुन्छ, ओभियसली त्यो संस्था त रजिस्टर्ड हुन्छ।
हजुर।
रजिस्टर्ड भएपछि लेबर एक्ट जुन छ नेपालको, त्यो अनुसारको सेवा सुविधा उसलाई दिनैपर्छ र त्यहाँ क्लियरली उल्लेख गरेको छ कि सर्भिस प्रोभाइडरले पिपी लगायत जति पनि कुराहरू हुन्छ त्यो आफ्नो वर्करलाई दिनैपर्छ होइन।
हजुर। हजुर।
भन्दाखेरि चाहिँ हाम्रो घरमा जुन हाउस होल्डमा कलेक्सन गर्न वेस्ट वर्करहरू आइरहेका छन्, obviously we assume they have proper agreement with the private companies हुन्छ एग्रिमेन्ट, कि प्राइभेट कम्पनीमा छ भने अब कुनै चाहिँ सब कन्ट्र्याक्ट गरेर दिइरहेको होला, कुनै चाहिँ केही समयको लागि आबद्ध भइरहेको होला, तर उनीहरूलाई कम्पल्सन लेबर एक्टमा आबद्ध हुनैपर्छ त्यो वर्करहरू जो चाहिँ हाउस होल्ड कलेक्सनमा आइरहेको छ।
एग्रिमेन्ट हजुर। हजुर।
भन्दाखेरि चाहिँ उनीहरूले पिपी लगाइरहेको छैन भने दोष भनेको कसको हुन्छ भन्दाखेरि the service प्रोभाइडरको हो, त्यो प्राइभेट companies.
उहाँहरूको health Insurance, life insurance गरिएको हुन्छ?
त्यो गर्नै पर्छ, गरिएको त हुँदैन कतिको होइन, किनभने कति मैले भनिहालेँ कतिजनाले सब कन्ट्र्याक्ट दिएको हुन्छ कि ठेक्का दिएको हुन्छ कि होइन, मेरो यो एरियामा कलेक्सन गरिदिनु भनेर एउटा पर्टिकुलर मान्छेलाई ठेक्का दिन्छ, उसले आफ्नो मान्छे लगाउँछ, त्यस्तो पनि छ क्या सब कन्ट्र्याक्टको कुराहरू।
गर्ने गर्छ। हजुर। सब कन्ट्र्याक्ट। ए हजुर। अँ। अँ।
हामीले चाहिँ अब डाइरेक्ट त हामीले गर्नै सकेका छैनौँ, अझ पनि हामीले च्यालेन्जिङ छ।
हजुर।
Sub contract is another phase, त्यो अझ ठुलो च्यालेन्ज हो हाम्रो लागि।
त्यो त लुप होल भयो, ठुलो लुप होल भयो।
हो हो हो।
यसलाई हामीले कसरी इरेडिकेट गर्न सकिन्छ यसलाई?
होइन, त्यसको लागि चाहिँ मिन्स अहिले प्राइभेट कम्पनीजहरूले, there is a group of private companies जो चाहिँ वेस्टमा कलेक्सन गर्न, वेस्ट म्यानेज गर्नको लागि पनि एउटा छाता सङ्गठन जस्तै छ, फोहोर मैला व्यवस्थापन सङ्घ भनेर होइन।
हजुर।
त्यसमा आबद्ध भएका जति पनि संस्था छन्, र मलाई लाग्छ लास्ट मन्थ मात्रै They signed pass एउटा चाहिँ उनीहरूले चाहिँ एउटा गाइडलाइन पास गरेको छ होइन, जहाँ चाहिँ न्यूनतम तलबका कुराहरू, पिपी दिने कुराहरू होइन, त्यसपछि डिसेन्ट वर्कका कुराहरू, त्यसपछि जेन्डर डिस्क्रिमिनेसन घटाउने कुराहरू होइन, बराबर तलब दिने कुराहरू लगायत जति पनि कुराहरू छन् जुन वेस्ट वर्कर्सलाई दिनुपर्छ एउटा प्राइभेट कम्पनीजले, र वर्करको रोल, प्राइभेट कम्पनीजको रोल, जुन कुरा गभर्मेन्टले गर्नुपर्ने थियो, एउटा ह्याप्पी खुसीको कुरा के छ भन्दाखेरि चाहिँ त्यो प्राइभेट कम्पनीजहरूले आफै इनिसिएट गर्न खोज्दैछ कि Now government has to भनौँ न सँगै हिँड्नुपर्ने बेला भएको छ।
हजुर। हजुर। ए। हजुर। ए हजुर।
त्यो चाहिँ फर्मलको पार्टमा भयो, उनीहरूले गरे पनि नगरे पनि उनीहरूलाई गाह्रै हुन्छ होइन, त्यो गर्नै पर्ने हुन्छ त्यसमा गएर।
हजुर।
समस्या भनेको इन्फर्मल सेक्टर्सलाई हो कि इन्फर्मल सेक्टर्सलाई त हामीसँग कहीँ उनीहरू बाइन्ड छैनन्, कहीँ रजिस्टर्ड छैनन् होइन, कति गाह्रो छ भनौँ।
हजुर। छैन।
एउटा चाहिँ हामीमा म्याक्सिमम् वेस्ट वर्कर्सहरू इन्फर्मल सेक्टर्समा, चाहे त्यो स्क्रैप सेन्टरमा काम गर्ने होस्, चाहे साइकल हकर्सको रूपमा इटिनेन्ट वेस्ट बायर्स होस्, कबाडीवाला सिम्पल भाषामा भन्दाखेरि, वा चाहिँ ऱ्याक पिकर्सहरू होस् जुन बोरा लिएर हिँड्नुहुन्छ, उहाँहरू रजिस्टर्ड हुनुहुन्न होइन।
हजुर। उहाँहरू रजिस्टर हुनुहुन्न जस्तो।
अब रजिस्टर कहाँ गर्ने गएर त? We do not have a particular entity जहाँ रजिस्टर गर्न सकियोस्।
जस्तो कि हाम्रो त स्थानीय तहमा त रजिस्टर गर्नुपर्ने हुन्छ नि होइन र, ट्याक्स पे गर्नलाई या बियर गर्नलाई त्यो।
हो होइन, त्यो ट्याक्स पे गर्नको लागि स्क्रैप सेन्टर्सहरू, कबाड खाना चाहिँ दर्ता हुन्छ होइन, तर त्यहाँ काम गर्ने कामदारहरू पनि अनौपचारिक रूपमै काम गरिरहेका हुन्छन् होइन।
हजुर।
अब उनीहरूले एग्रिमेन्ट गरेर त्यसरी दिन उनीहरूलाई कम्पल्सन हो, दिनै पर्छ, किनभने उनीहरू दर्ता हो नि त स्क्रैप सेन्टर्सहरू, तर भएको त छैन।
हजुर।
त्योभन्दा पनि समस्या भनेको चाहिँ यो तिम्रो चाहिँ इटिनेरेन्ट वेस्ट बायर्स, जसलाई हामी कबाडीवाला भन्छौँ होइन, ऱ्याक पिकर्सहरू छन्, उनीहरू चाहिँ इन्डिपेन्डेन्टली काम गर्ने हो नि त होइन।
हजुर।
तिमीले चाहिँ जस्तै मैले पिएचडी गर्दाखेरि यो वेस्ट वर्कर्सको लाइभलीहुडको कम्पोनेन्टमा चाहिँ एउटा राम्रो फाइन्डिङ के आएको थियो भन्दाखेरि चाहिँ उनीहरूले तिमीहरू के काम गर्छौ भन्दाखेरि चाहिँ जब गर्छौ भन्दाखेरि we do not, हामी जब चाहिँ गर्दैनौँ होइन, हामी आफ्नो काम आफै गर्छौँ।
हजुर।
जब भन्ने कुराको फिक्स टाइम टेबल हुन्छ होइन। म अफिस जान्छु भने मेरो जब हो नि त, म 10 बजे जान्छु 5 बजे आउँछु होला।
हजुर।
तर त्यो ऱ्याक पिकर जो बोरा लिएर गइरहेको उसको टाइम छैन, उसलाई बिहान मन लाग्यो बिहान जान्छ, दिउँसो मन लाग्यो सुत्छ, बेलुका मन लाग्यो कलेक्सन गर्छ, साइकलमा जानेको टाइम छैन होइन।
छैन। हजुर। हो।
अब यो के अरे फोहोर लिन बिहान 9 बजे किन आइस वा दिउँसो 2 बजे किन आइस, किन 6 बजे आइस मान्छेले सोध्ने पनि होइन। उसलाई जुन बेला मन लाग्छ त्यही बेला जान्छ, उसले वेस्ट कलेक्ट गर्छ, आफूलाई केही प्रफिट राख्छ, उसले बेच्छ।
हजुर। हजुर।
सो उसले सिम्पल एउटा स्टडीको फाइन्डिङ के थियो भन्दाखेरि चाहिँ हामी जब होल्डर होइन, we are a businessman भन्थ्यो कि।
होइन। बिजनेसम्यान, हजुर।
हामी त बिजनेस हो नि, कुनै पनि मान्छेले एउटा पसल चलाइरहेको छ, कुनै पनि इन्डस्ट्रिज फ्याक्ट्रिजहरू चलाइरहेको छ, उसले र मेटेरियल ल्याउँछ, केही सामान बनाउँछ, बेच्छ, वा एउटा थर्ड पार्टी जो बिचमा बस्छ उसले केही सामान किन्छ कोहीबाट, प्रफिट राख्छ, पसलमा लगेर बेच्छ।
हो।
सो त्यो वेस्ट जुन इन्फर्मल सेक्टर्सहरू छन् उनीहरूले आफ्नो चिनारी त्यसरी दिन्छन् कि हामीले घरबाट किन्छौँ 2 रुपियाँ 3 रुपियाँ पर केजीमा, 2-3 रुपियाँ मार्जिन राख्छौँ, 5-6 रुपियाँमा केजीमा बेच्छौँ भन्दाखेरि हामी त बिजनेसम्यान हो होइन।
हजुर। हो।
अनि मैले त्यही भनेको, तपाईँ बिजनेसम्यान हो भने ट्याक्स किन तिर्ने त, बिजनेसले ट्याक्स तिर्नुपर्छ नि त। भन्दा ट्याक्स कहाँ तिर्ने, हामीले ट्याक्स तिर्ने कहाँ गएर?
हजुर।
हामी त ट्याक्स तिर्नको लागि त तिम्रो प्यान हुनुपर्छ, प्यानमा दर्ता, प्यान हुनको लागि एड्रेस हुनुपर्छ होइन कहीँ।
हो। हो।
अब हामीलाई त्यो जुन घरमा हामी बस्छौँ त्यो घरको मान्छेले त हामीलाई राम्रो दृष्टिले हेर्दैन, उसले रजिस्टर गर्ने कागज हामीलाई देला त, त्यो लिएर पनि प्यान नम्बर खुल्दैन।
हेर्दैन।
त्यसको लागि फर इन्डियाबाट आएको वर्करहरूको लागि they have to go to the embassy, Indian एम्बेसीमा।
embassy, हजुर।
इन्डियन एम्बेसीमा गएर एम्बेसीले कागज लिन्छ, उसको चाहिँ शनाखत गर्छ त्यो व्यक्तिको कहाँको हो के हो सबै रेकर्ड आइसकेपछि उसले एउटा प्रुफ डकुमेन्ट, आइडेन्टिटी डकुमेन्ट दिन्छ। त्यो डकुमेन्ट लिएर ऊ ब्याङ्कमा जानुपर्छ, ब्याङ्क खाता खोल्नुपर्छ, त्यो सबै अफिसियल डकुमेन्ट युज गरेर उसले प्यान दर्ता गर्छ।
एकाउन्ट खोल्नु पऱ्यो।
उसले भन्छ म किन लफडा लिन जाउँ,
हजुर।
यो मलाई गरेर के पाउँछ होइन, म चाहिँ यहाँ इन्डियाबाट काम गर्न आएको छु, 2-4 पैसा बढी हुन्छ भनेर मैले काम गरिरहेको छु, अनि म चाहिँ यत्रो लफडा लिएर दर्ता गरौँ किन भन्दाखेरि मैले कमाएको केही पर्सेन्ट सरकारलाई दिनको लागि म दिन्न भन्नुहुन्थ्यो कि।
के पाउँछ? हजुर। ए
यसो हामीलाई सोच्दाखेरि त we are losing it नि त, त्यो त हाम्रो देशको इकोनोमी हो नि त।
लुजिङ।
बाहिरबाट आएर कोही व्यक्तिले यहाँ कमाइरहेको छ, फाइन, हामीले गर्न सकिरहेका छैनौँ, कसैले गरिदिरहेको छ, त्यो राम्रो कुरा हो, तर त्यहाँबाट आएको इन्कमको ट्याक्स त तिर्नुपर्छ नि कुनै पनि।
छैनौँ, गरिदिनु सक्छ। हजुर।
सो गभर्मेन्टले त्यसलाई चाहिँ इजी पारिदिएन कि सजिलो रूपमा नगरपालिकामा दर्ता हुनुपर्छ, त्यहाँ दर्ता भइसकेपछि उनीहरूलाई आइडी कार्ड्सहरू दिने होइन, त्यो टेम्पोररी कार्ड दिने नि बरु होइन, रिन्यू गर्ने हिसाबले उनीहरूलाई दिएपछि उनीहरू त्यो आधारमा गएर चाहिँ डकुमेन्टहरू उनीहरूसँग हुन्छ, ट्याक्सहरू उठाउने गर्दाखेरि उनीहरूलाई एउटा मोनिटरिङ गर्ने मेकानिजम राख्नुपर्छ कि जति पनि इन्फर्मल सेक्टर्स आइरहेको छ कुनै न कुनै रूपमा चाहिँ यो स्क्रैप सेन्टर्सहरू, कबाड जुन सेन्टरहरू हुन्छ उनीहरूसँग आबद्ध हुन्छ कि ऱ्याक पिकर्स आए पनि उनीहरूले सामान कलेक्सन गरेर बेच्ने त्यही स्क्रैप सेन्टरमा हो।
हजुर। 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 हजुर।
जुन साइकल हकर्सहरू छ उनीहरूले कलेक्सन गरेर बेच्ने त्यही स्क्रैप सेन्टरमा ल्याएर हो। प्राय साइकल हकर्सहरू स्क्रैप सेन्टरमै बस्छन् होइन।
हजुर।
त्यो बस्यो वापत त्यो अनरले के भनेको हुन्छ भन्दाखेरि त्यो म तिमीलाई बस्ने ठाउँ दिन्छु, तर तिमीले कलेक्सन गरेर ल्याएको स्क्रैप मैका बेच्नुपर्छ भन्छ होइन।
हजुर। बेच्नुपर्छ, हो।
भन्दाखेरि चाहिँ त्यहाँ त एउटा एक किसिमको भनौँ न विन विन सिचुएसन छ होइन।
हो।
भन्दाखेरि चाहिँ एउटा पोइन्ट अफ कन्ट्याक्ट त स्क्रैप सेन्टर्स हो नि त।
हो।
सो उसलाई चाहिँ केन्द्रमा राखेर चाहिँ हामीले त्यस्तो भनौँ न एउटा चाहिँ गाइडलाइन्सहरू बनाइदियौँ र उनीहरूलाई दर्ता गरेर चाहिँ एउटा सिस्टममा ल्याउन सक्यौँ भने चाहिँ that is a good source of income for the government also.
हजुर।
र अर्को हिसाबले उनीहरूलाई पनि बेनिफिट हुन्छ कि होइन।
हजुर।
अब अहिले उनीहरूलाई केही दुःख पऱ्यो, हस्पिटल जानु पऱ्यो, इमर्जेन्सी भयो, उनीहरूसँग अप्सनै हुँदैन क्या बेनिफिटको होइन।
अप्सन हजुर।
यदि एसएसएफमा उनीहरू भएको भए त माइग्रेन्ट वर्कर्सहरू पनि उनीहरूले पनि त्यो बेनिफिट लिन्थ्यो होला नि त, इन्सुरेन्स हुन्थ्यो होला, उसको सेभिङ हुन्थ्यो होला होइन, लोनहरू लिन पाउँथ्यो होला।
हुन्थ्यो।
सो बेनिफिट छ नि त ट्याक्स तिरे वापत त। सो त्यो चाहिँ हामीले बुझाउन सकेका छैनौँ कि अनौपचारिक कामदारलाई अझै पनि।
अनि भनेपछि त यो हामीले चाहिँ जुन चाहिँ औपचारिक छाता सङ्गठन छ नि, उनीहरूलाई चाहिँ हाम्रो यो कवाड दाजुभाइहरूलाई पनि फर्मल्ली बाइन्ड एउटै छाता सङ्गठनमा राखेर गर्न सकिन्छ कि सकिँदैन? अनि हाम्रो जुन चाहिँ इन्डियाबाट आउनुभएको दाजुभाइहरूलाई पनि यहाँ छाता सङ्गठनमै तर एम्बेसीसँग नि कोलाबरेट गरेर उहाँहरू चाहिँ यस्तो हुनुहुन्छ भनेर वान डोर पोलिसी क्या सजिलो हुने गरी अब त्यो वातावरणहरू हामीले क्रिएट गरिदिन सक्दैनौँ एज अ इन्भाइरोमेन्ट हामी एक्सपर्टहरू सोलिड वेस्ट म्यानेजमेन्टको एक्सपर्ट भएर।
होइन, त्यो मिल्छ, तर त्यसलाई कानुनी आधार त दिनु पऱ्यो नि। कुनै एउटा संस्थाले चाहिँ म उसलाई आधिकारिकता दिन्छु भनेर त त्यो कसले मान्ने?
हजुर।
त्यसलाई गभर्मेन्टले इनिसिएसन दिनु पऱ्यो कि गभर्मेन्टले भनिदिनु पऱ्यो, ल तिमी चाहिँ अब छाता सङ्गठन हौ वा तिमी चाहिँ एउटा अर्गनाइजेसन हौ एन्ड तिम्रो रोल चाहिँ यो हामीले एलोकेट गरेका छौँ भने स्थानीय निकायले दिनु पऱ्यो। त केही रोलहरू दिन्छ होइन, ल्यान्डफिलको टिकटिङहरूको कुराहरू होइन, गाडीहरूको म्यानेजका कुराहरू लगायत रोल्सहरू स्थानीय निकायले दिइरहेको हुन्छ कि त्यो रोल कानुनी रूपमा दिन सक्यो खण्डमा प्राइभेट कम्पनी त रेडी टु do नि त्यो गर्नको लागि होइन।
हजुर। है।
जस्तै इन्फर्मल सेक्टरको लागि पनि we have a separate institution, तिम्रो चाहिँ फर्मलको लागि छ, इन्फर्मलको लागि पनि चाहिँ संयुक्त सफाइ जागरण भन्ने ससजा भन्ने एउटा छ कि संस्था, अहिले कोअपरेटिभको रूपमा सुरु भएको, अहिले संस्था नै दर्ता गरेर उनीहरूले काम गर्छन्।
हजुर। ए हजुर।
त्यो चाहिँ इन्फर्मल वर्कर्सहरूको नेटवर्क हो कि कोअपरेटिभ हो होइन।
ए हजुर। ए हजुर।
उसले चाहिँ त्यो काम गरिरहेको छ फेरि होइन, त्यो उसले आफ्नो रिस्कमा गरेको हो नि त।
ए हजुर।
उसले चाहिँ एउटा कोअपरेटिभ खोल्यो र इन्फर्मल सेक्टरलाई तिम्रो महिनाको यति यति डिपोजिट गर, यति हाल, तिमीलाई चाहिएको खण्डमा लोन दिन्छु भने सो कोअपरेटिभ मोडलमा गयो नि क्या।
ए हजुर। ए लोन। हजुर।
सो यही मोडल भनेको if you go to Colombia, if you go to Brazil होइन, मतलब धेरै चाहिँ ग्लोबल साउथमा भएका कन्ट्रिजहरू जति पनि छन्, धेरै देशहरूमा चाहिँ यो कोअपरेटिभ मोडल काम गरेको छ कि इन्फर्मल सेक्टर्सको लागि होइन।
हजुर। हजुर। हाम्रो पुनामा पनि भयो यही मोडलहरू छ।
हो होइन, भन्दाखेरि चाहिँ यो कोअपरेटिभ मोडल चाहिँ काम गर्छ कि होइन।
हजुर। हजुर।
तिम्रो इन्डियाको धेरै ठाउँमा छ होइन, तिम्रो त्यो अफ्रिकातिर गयो भने पनि टन्नै छ, नर्थ साउथ अमेरिकातिर होइन, तिम्रो कोलम्बिया ब्राजिलदेखि लिएर धेरै देशहरू चाहिँ भेरी गुड इक्जाम्पल हो कि जहाँ चाहिँ उनीहरूलाई फर्मलाइजेसन गर्नको लागि चाहिँ कोअपरेटिभ मोडलमा उनीहरूलाई पनि इन्फर्मल सेक्टरलाई पनि फर्मल प्रोसेसहरूमा ल्याउने होइन, उनीहरूलाई पनि सर्टेन रोल गभर्मेन्टले नै छुट्याइदिने होइन।
हजुर।
भन्दाखेरि हेरौँ न त informal sectors have very they have best segregation capacity के, उनीहरूले सेग्रिगेसन गर्न यति चाँडै सक्छ कि म्यानुअली भए पनि होइन।
हो। हजुर।
भन्दाखेरि if you do not have पैसा हामीसँग छैन इन्भेस्टमेन्ट गर्नको लागि होइन, त्यो चाहिँ त्यति भनौँ न म्यान पावर हामीसँग पुगिरहेको छैन, हामीसँग पैसा छैन ठुल्ठुलो अटोमेटिक मसिन्सहरू राख्नको लागि सर्टिङ सेग्रिगेसनको लागि भने why we do not involve them सेग्रिगेसनको लागि त गर्न सकिन्छ नि।
हजुर। सकिन्छ।
तिनीहरूलाई फर्मलाइज गरेर मानव चाहिँ गभर्मेन्टले नै गरिरहेको छ टेकुमा वा चाहिँ ललितपुरमा गरिरहेको छ होइन, वा अरू प्राइभेट कम्पनीले गरिरहेको छ, त्यस्तो ठाउँमा चाहिँ बरु उनीहरूलाई दिने कि फर्मलाइज गर्ने, उनीहरूको segregation capacity is very much better के सेग्रिगेसन गर्ने कुराहरू, किन उनीहरूलाई त उनीहरू सेग्रिगेसनमा डिपेन्ड हुन्छ, उनीहरूले घरबाट लिएको फोहोर पनि सेग्रिगेसन गर्नुपर्ने हुन्छ, त्यही दिन छुट्याउँछ उनीहरूले होइन।
हजुर। छुट्याउँछ। हो।
भन्दाखेरि चाहिँ त्यो क्यापेसिटिजहरू, त्यो रेजिलियन्स क्यापेसिटीहरू, एडप्ट हुने क्यापेसिटीहरू, लामो समयसम्म बस्ने टिक्ने, अब 30औँ वर्ष 40औँ वर्ष काम गरेका इन्फर्मल वर्कर्सहरू काम गरिरहनु भएको छ, means there is certain income अनि पो टिकिरहनु भएको छ त उहाँहरू होइन।
इन्कम हजुर।
भन्दाखेरि त्यो कुरालाई हामीले क्यास गर्न सक्नुपर्छ कि होइन, त्यो गरेको खण्डमा चाहिँ पोसिबल हुन्छ होइन। तर अब तिमीले भने जस्तै सिधै चाहिँ कुनै संस्थालाई दिने भन्दा पनि त्यसलाई कानुनी रूपमा बाँध्न सक्यो भने मलाई लाग्छ it's very very simple कुरा हो कि त्यो भनेको होइन।
सिम्पल कुरा छ। हजुर हो।
अब नेपालभरि नै गर्नुपर्छ भन्ने छैन, can start with certain wards होइन, त्यो वार्डभित्र भएका स्क्रैप सेन्टर्सहरू वर्कर्सहरूलाई बाँध्ने होइन। तथापि they are migrant, but कुनै न कुनै आएर त स्क्रैप सेन्टरमा जोडिन्छ उनीहरू होइन।
जोडिनुहुन्छ।
तिनीहरूलाई चाहिँ अब त्यो गर्ने हिसाबले नभएको होइन, ललितपुरमा पनि पहिला प्रोजेक्ट पनि थियो, काठमाडौँमा पनि भएको हो होइन।
हजुर।
तर त्यो के भन्दा प्रोजेक्ट अवधिभरि हुने अनि प्रोजेक्टको फन्डिङ सिद्धिएपछि त्यो प्रोग्राम नै स्टप हुने होइन। भन्दाखेरि चाहिँ त्यसलाई लङ टर्मसम्म लग्न सक्यो भने गभर्मेन्टले आफै इनिसिएसन लिएर we can do it.
भनेपछि अब हामीले चाहिँ गभर्मेन्टबाट इनिसिएट भयो भने यो यिनीहरू पनि हामीलाई चाहिँ त्यति गाह्रो कुरो चाहिँ होइन होइन।
होइन, पक्कै गाह्रो छैन त्यो।
अब आउने गभर्मेन्टबाट चाहिँ हामीले यी कुराहरू आश गर्न पनि सक्छौँ। अब त हामी चाहिँ ल्यान्डफिल साइडतिर जाउँ होइन। हाम्रो त ल्यान्डफिल साइड वैज्ञानिक छैन, व्यवस्थित छैन होइन। त्यहाँ भएको स्थानीयहरूलाई धेरै हेल्थ इम्प्याक्टहरू पनि देखिया छ होइन। अब यसको लागि चाहिँ हामीले चाहिँ सोल्युसनहरू के के हुन्छ, एज अ बिजनेस मोडलबाट हुन्छ कि या के गरेर चाहिँ अब त्यहाँ अब अहिले भर्खरै पनि हामीले बञ्चरे डाँडाको त प्रब्लमहरू सुनि आइरहेका छौँ नि त, यसको सोल्युसन चाहिँ के के हुनसक्छ?
So on the negative note होइन, मान्छे नेगेटिभबाट सुरु गर्छ अरे कि, सो मैले पनि त्यहीँबाट सुरु गरेँ होइन।
हजुर। हजुर। हजुर।
So we say dump landfill site भन्छौँ कि, I prefer it to say dump site होइन।
हजुर। dump site हजुर हो।
जेनरली के हुन्छ भन्दा when you discard the waste haphazardly त्यो एउटा साइट चाहिँ के हुन्छ, डम्प हुन्छ होइन, तिमीसँग प्रोपर म्यानेज छैन भने।
हजुर। हजुर। डम्प हुन्छ। हजुर।
अब हामीले यसलाई के भन्ने, we started with the engineering landfill site होइन, प्रोपर हामीसँग च्याम्बर्स छ, सेग्रिगेसन तिम्रो चाहिँ वेस्ट डम्प गर्ने, लिचेटको पोन्ड छ, हामीले ट्रिट गर्न सक्छौँ, राम्रोसँग लेयरिङहरू गरेर बनाएको छ।
हजुर। छ। छ। सक्छ।
But what happens is when you keep on mixing the waste त्यो ठाउँमा चाहिँ, ल्यान्डफिलमा तिमीले कुहिने फोहोर लाने होइन कि, फोहोर कुन बेला समस्या हुन्छ भन्दाखेरि, जस्तै मैले तिम्रो पछाडि ल्याएर भनौँ न एउटा पोको फोहोर ल्याएर राखेँ भने कि तिमीले त्यो फोहोर हेर्नु पऱ्यो आँखाले त्यो फोहोर हो भनेर, या तिमीले स्मेल गर्नु पऱ्यो।
हजुर। वेस्ट। हजुर। होइन। हजुर। हजुर। हजुर।
नभएसम्म तिमीलाई थाहा हुँदैन त्यहाँ फोहोर छ भनेर, थाहा हुँदैन नि त, किन धुलो पनि एउटा फोहोर हो होइन, हाम्रो बेडमा होला, भुइँ तल होला, टेबल तल होला, तर हामीले त्यो स्मेल त आउँदैन, हामीलाई फोहोर छैन भन्ने बुझिन्छ कि।
थाहा। हजुर। हजुर। हजुर।
सो फोहोर समस्या कुन बेला बुझिन्छ भन्दाखेरि जब हामीलाई स्मेल आउन थाल्छ।
स्मेल। हजुर।
भन्दा स्मेल कुन बेला आउँछ, when we mix the फोहोर होइन, कुहिने फोहोर तिमीले नकुहिनेमा मिक्स गर्यौ वा कुहिने फोहोर लगेर डम्प गर्यौ भने चाहिँ त्यो के हुन्छ, गनाउन थाल्छ।
हजुर।
भन्दाखेरि अब ल्यान्डफिलमा समस्या त्यही भएको हो, जुन कुरा त्यहाँ लानै हुँदैन होइन। ल्यान्डफिल भनेको तिम्रो चाहिँ कुहिने फोहोर लगेर फिल गर्ने होइन कि, त्यहाँ तिमीले कुहिने फोहोर लग्यो भने त्यहाँ लट अफ थिङ नि होइन, फायर हेजार्डका कुराहरू छन्, त्यहाँबाट ग्यास निस्किन्छ होइन, त्यो ग्यास कि त हामीले युज गर्न सक्नु पऱ्यो होइन, त्यसलाई हामीले युज गरेर पनि सकिरहेका छैनौँ होइन, र हामीले यतिकै छोडिदिरहेका छौँ होइन।
हजुर। सक्नु पर्यो। हजुर। छैन। हजुर।
अब त्यो चाहिँ भनौँ न भित्रभित्र हिट हुन्छ, ब्लास्ट हुन्छ होइन, धेरै केसेसहरू स्मेल हुन्छ होइन, त्यसले चाहिँ अब किराहरू आउँछ, मुसा, there are lot of thing जुन चाहिँ डिजिजहरू फैलिन्छ त्यहाँबाट होइन, त्यो गन्धले, स्मेलले होइन, त्यो कुराहरूले।
लास्टमा।
त्यसमाथि त्यसको वरिपरि कम्युनिटी छ, अब थाहा छैन वेयर हामीले ल्यान्डफिल कम्युनिटीको नजिकै गएर राख्यौँ कि ल्यान्डफिलको वरिपरि कम्युनिटी आउनुभयो।
आउनुभयो।
मलाई लाग्दैन कुनै पनि ल्यान्डफिलको कम्युनिटी वरिपरि कम्युनिटी बस्न चाहन्छ भनेर।
हजुर।
त्यहाँ फोहोर गनाइरहेको छ, फोहोर छ भनेपछि म त्यहाँ किन बस्न जान्छु?
किन बस्नु?
म बस्न जान्न नि त कहिले पनि, म त पर भाग्न खोज्छु नि, त्यो नेचर हो नि ह्युमनको, फोहोरकोबाट पर भाग्ने।
हजुर। हजुर।
भन्दाखेरि हामीले कसरी बनाइरहेको छौँ ल्यान्डफिल भन्दाखेरि साइट सेलेक्सनै रङ छ कि हाम्रो पहिलो कुरा होइन।
हजुर।
हामीले जुन साइट सेलेक्ट गरिरहेका छौँ we need to ensure त्यो चाहिँ कम्युनिटी जुन चाहिँ बसोबास छ त्योभन्दा पर हुनुपर्छ।
हजुर। पर्छ।
तिम्रो जुन खोला नालाहरू छ, जति पनि वाटर रिसोर्सेसहरू छ त्योभन्दा पर हुनुपर्छ। तिम्रो वाटर टेबलहरू प्रोपरली चेक गर्नुपर्छ कति लेभलमा छ होइन।
हजुर। छ।
फरेस्टका कुराहरू आउँछ, जङ्गलहरू के छ, त्यसले त्यहाँको वरिपरिको हेबिटेट इकोसिस्टमलाई के इम्प्याक्ट पार्न सक्छ भन्ने कुराहरू होइन। त्यसपछि तिम्रो चाहिँ त्यो फोहोर त्यहाँ लगेर फालिसकेपछि त्यसलाई म्यानेज कसरी गर्ने होइन, त्यहाँबाट इनर्जी निकाल्ने हो कि रिकभरी गर्ने हो कि होइन। तिमीसँग मानौँ हुनसक्छ मेबी मैले काठमाडौँको लागि मैले भनेँ कि तपाईँ चाहिँ सबै फोहोर ल्यान्डफिल नलैजानुहोस्, यहीँनिर एमआरएफ गरेर म्यानेज गर्नुहोस् भन्दाखेरि चाहिँ त्यो भन्ने पाटो हो, बट व्यवहारिक रूपमा चाहिँ त्यो पोसिबल नहुन सक्छ कि। Where is the land, land कहाँ छ त म्यानेज गर्नको लागि? कि त टुक्रा टुक्रा पारेर ल्यान्ड दिनु पर्यो होइन, फेरि केही इस्यु भयो भने फेरि त्यहाँ फोहोर थुप्रिन्छ केही समयपछि।
हजुर।
अनि त्यहाँ अब तिमीले टुक्रा टुक्रा पारेर ल्यान्ड दिँदाखेरि त्यो ल्यान्डमा तिमीले एमआरएफ त बनाउँछौ, तर त्यसको वरिपरि त फेरि घर हुन्छ, उसले फेरि विरोध गर्छ तिम्रो होइन।
हुन्छ। विरोध गर्छ। हजुर।
भन्दाखेरि चाहिँ सोल्युसन त त्यो पनि हुँदैन लङ टर्मको लागि, अहिलेको लागि होला ल, तर फेरि 2-4-5 वर्षपछि त फेरि त्यहाँ स्थानीयले भनौँ न they will object, उनीहरूको राइट हो नि त, कन्स्टिट्युसनले दिएको राइट हो to live in the fresh and healthy environment होइन, बस्न पाउनुपर्ने अधिकार हो मान्छेको।
object. हो।
भन्दाखेरि चाहिँ त्यो अधिकार खोसिएपछि उसले आवाज उठाउँछ। भन्दाखेरि हामीले पनि ल्यान्डफिल के गर्यौँ भन्दाखेरि चाहिँ थाहा छ त्यहाँ गुनासो आउँछ, थाहा छ त्यहाँ समस्या हुन्छ, तर पनि हामीले के गरौँ त ल्यान्डफिल त्यहाँ गएर बनाइदियौँ विदाउट प्रोपर प्लानिङ।
भने।
किनभने हामीसँग लग्ने भने हामीसँग डेटा छैन कति वेस्ट आउँछ, हामीसँग डेटा छैन कति गाडी त्यहाँनिर जान्छ, हामीसँग डेटा छैन कति वेट, कति भोल्युम, कति केजी वेस्ट जेनेरेसन हुन्छ, हामीसँग डेटा छैन कतिजना मान्छे चाहिन्छ त्यो वेस्ट म्यानेज गर्नको लागि होइन।
म्यानेज गर्नलाई। हजुर।
भन्दाखेरि चाहिँ if we have at least कम्तीमा पनि हामीसँग वेस्ट जेनेरेसन र क्यारेक्टराइजेसन कम्पोजिसनको डेटा हुन्छ नि, अनि बल्ल हामीले प्लानिङ गर्न सक्छौँ कि मानौँ चाहिँ 2000 मेट्रिक टन फोहोर आउँछ, यसमा चाहिँ एकदमै स्टडी चाहिँ यति प्रिसाइज हुनु पर्यो कि होइन।
हजुर।
मान्छे कुनै काठमाडौँ भ्यालीको स्टडी गर्नु छ भने चाहिँ हामीले के गरिरहेका छौँ भन्दाखेरि यो नगरपालिकाबाट 10वटा, उतो नगरपालिकाबाट 20वटा, उतिबाट 15वटा स्याम्पल साइज लिएर गरिरहेका छौँ कि त्यो पनि 24 घन्टाको 72 घन्टाको स्टडी गरिरहेका छौँ कि।
यति गरेर। हजुर।
काठमाडौँ is very मतलब इथनिसिटी हिसाबले पनि होइन, तिम्रो चाहिँ फेस्टिभल चाडपर्वदेखि लिएर दुनियाँ कुराले चाहिँ it matters होइन।
हजुर।
आइतबार सोमबार आउने फोहोरको मात्रा फेरि शनिबार अर्को डिफ्रेन्ट हुन्छ होइन, होटलबाट आउने फोहोर डिफ्रेन्ट हुन्छ, होटल कुन दिन प्याक हुन्छ भन्दाखेरि सबै कुरा विचार गरेर हामीले स्टडी गऱ्यो र डेटा निकाल्न सक्यो भने चाहिँ अनि के हुन्छ, हामीले त्यो ल्यान्डफिल डिजाइन गर्दा पनि हामीलाई सजिलो हुन्छ कि म्यानेज गर्नको लागि।
हुन्छ हुन्छ। हजुर। अब दाइ यस्तो के, अब हामीले त अब यो चेन्ज गर्न मिल्दैन, अब त्यहाँ बनिसकेको छ अनि जम्मा पनि भइसकेको छ, एग्रिगेट भइसकेको छ होइन। अब यो सेम गोकर्णै जस्तो पुर्ने सिचुएसन आउँछ कि होइन। अब यसलाई चाहिँ हामीले चाहिँ बिजनेस मोडलबाट कसरी लान सकिन्छ, किनकि अब त हामीसँग अरू केही अप्सनै छैन नि त, हामीलाई त सोल्युसन त निकाल्नु पर्ने छ नि त। अब हामीले चाहिँ डाटा नै छैन, तर भएको जति जम्मा भएको छ त्यसलाई चाहिँ अहिले हामीले कलेक्सन नै हुँदै गर्ने, अनि एकतिरबाट चाहिँ हामीले सोल्युसनहरू पनि केही गर्न सक्छौँ कि इकोनोमिक भ्यालु भएको इन्डस्ट्रियलाइज, अब जसरी ग्यास निकाल्ने कुरा आउँछ होइन, या कम्पोस्टै निकाल्ने हुनसक्छ, या प्लास्टिक सेग्रिगेट गरेर अर्को प्लास्टिककै प्रोडक्ट बाई प्रोडक्टहरू निकाल्न सकिन्छ कि होइन, के के गर्न सकिन्छ होला त अहिले?
होइन, त्यहाँ अब गर्न कुरा यति मात्रै हो कि त्यो कति पुरानो फोहोर हो भनेर कि, किनभने अब तिमीले मलै निकाल्नको लागि पनि त कुहिने कुरा त गनाएर मिसिएर कहाँ गएर धुलोपिठो भएर हराइसकेको थियो, त्यसलाई छानेर कसरी निकाल्नु एउटा कुरा च्यालेन्जेस भनेको मिक्स भएपछि च्यालेन्जेस आउँछ कि।
हजुर। हराइसक्यो निकाल्ने। हजुर हजुर।
बाँकी रह्यो प्लास्टिकका कुराहरू, अरू कुराहरू यदि फ्रेस मात्रामा छ भने त्यसलाई रिसेग्रिगेट गरेर त्यसलाई भनौँ न क्लिन गरेर युज गर्न मिल्ने कुरा भयो। तर अब रिसाइकलले गर्न मिल्दैन भने the option is the RDF, refuse derived fuel भन्छौँ, जुन चाहिँ भनौँ न तथापि we do not have a fixed कानुन होइन।
हजुर।
त्यो जस्तो भनौँ न एउटा ब्रिक क्लिन्स वा सिमेन्ट फ्याक्ट्रिजहरूमा होइन, जहाँनिर चाहिँ एकदमै हाई टेम्परेचरमा चाहिँ हिट भनौँ हिट दिनुपर्छ बनाउनको लागि मटेरियल्सहरू, त्यस्तो केसेसहरूमा चाहिँ यदि क्लोज इन्भाइरोमेन्टमा यदि त्यो पनि ह्यापाजार्डली तिमीले गरेर त्यहाँ प्लास्टिक जलाउन थालेपछि is going to hamper होइन, त्यसलाई चाहिँ क्लोज, किन उनीहरूले अहिले पनि गरिरहेका छन् इन सम एक्सटेन्ट होइन, तर त्यसलाई चाहिँ एउटा राम्रो तरिकाले होइन हामीले चाहिँ भनौँ न त्यो चाहिँ आरडिएफहरू बनाउँछौँ वा नर्मल हिसाबले भनौँ, त्यस्तो ठुलो हामीसँग मसिन छैन, औजार छैन भने नर्मली त्यसलाई कम्प्रेस गरेर चाहिँ एउटा बाइन्ड फर्ममा राखेर पनि ट्रान्सपोर्ट गर्न सक्यो भने त्यहाँबाट डिग्रेडेबल कुराहरू होइन, त्यो त्यहाँ कागज त त्यहीँ छ, त्यो हराएर त्यहाँ गएको छैन, प्लास्टिक त्यहीँ छ, त्यो हराएर गएको छैन, कपडाहरू त्यहीँ छ, त्यो हराएर गएको छैन, भन्दा त्यस्ता कुरा हामीले एक्सट्र्याक्ट गर्न सक्यो भने, तर मैले भनिहालेँ it will cost heavy heavy cost हुन्छ त्यो गर्नको लागि होइन।
हो हो। हजुर। हजुर। त्यही छ। अरू छैन।
त्यो के को लागि गर्ने भन्दाखेरि चाहिँ यदि हामीले त्यहाँ ल्यान्डफिलको आयु अझ केही समयपछि धकेल्नु छ भने होइन, नभए त अलरेडी त्यो थुप्रिएर त भरिसक्यो भन्दाखेरि चाहिँ त्यहाँबाट केही हदसम्म भनौँ न केही चाहिने कुराहरू चाहिँ त्यहाँबाट निकालेर त्यसरी रिसाइकल गर्न मिल्ने कुराहरू एकदमै थोरै आउला, त्यो जाला।
बढाउनु।
फलामहरू त मलाई लाग्दैन खासै आउँछ त्यहाँबाट होइन, त्यो प्लास्टिक कागजहरू जुन चाहिँ अब विभिन्न फ्याक्ट्रिजहरूमा एउटा को प्रोसेसिङको लागि हामीले पठाउन सक्छौँ, त्यो एउटा पाटो हुनसक्छ। त्यो कम्पोस्टिङको पार्ट आउँछ भने रिसिभिङ गरेर होइन, सिभिङ गरेर पनि त्यहाँबाट निकाल्न सकिन्छ। ग्यास त ओभियसली the big deal के त्यो ग्यास निकाल्नको लागि होइन।
हजुर।
अहिले पनि पहिला त it was पुरानो ल्यान्डफिलमा त पाइपै जोडेर household use to cook the food from it होइन, पहिला गरिरहनु भएको होइन, गोकर्णमा त भइहाल्यो, पछि हाम्रो ओखरपौरा सिस्टोलमा त्यो गर्दाखेरि पनि सिचुएसन त्यस्तै थियो होइन।
गोकर्णमा? ओखरमा हजुर।
त्यो गर्छन् होइन, त्यो आउँछ ग्यास त युज त गर्छ उनीहरूले, के फरक पर्छ र गर्दैमा, तर त्यसलाई हामीले इकोनोमाइज भनौँ वा एउटा कमर्सियलाइज रूपमा गर्न सक्यो भने त गभर्मेन्टलाई इन्कम हो नि त, त्यो बेनिफिट हो नि त, त्यसलाई राम्ररी म्यानेज गर्न सक्यो भने।
हजुर हजुर। हजुर। इन्कम हो। हजुर हजुर।
सो त्यसलाई भइरहेकोलाई हामीले सपार्न सक्छौँ, सुधार्न सक्छौँ, त्यसले केही आयु बढाउँछ।
सक्छौँ। हजुर।
तर अन्तिममा सोल्युसन भनेको एउटै हो, there should be strict policy that त्यो जुन ल्यान्डफिलभित्र गइरहने गाडीहरू छ त्यो गाडीमा चाहिँ नन रिसाइक्लेबल नकुहिने फोहोरहरू जति पनि छन् त्यो मात्रै त्यहाँ जानु पर्यो।
हजुर। हजुर। त्यो हो।
कुहिने गयो भने समस्या आउने हो कि ल्यान्डफिलमा। नकुहिनेलाई त तिमीले राख्छौ, लाइट वेट हुन्छ, कम्प्रेस हुन्छ होइन, मजाले तिमीले भनौँ न हाम्रो चाहिँ ल्यान्डफिलको सजिलो तरिका के भन्दाखेरि चाहिँ तिमीले फोहोर राखिसकेपछि तिमीले समतल पारेर त्यसलाई फैलाउँछौ, फैलाएर चाहिँ माटोहरू राखेर त्यसलाई एक लेयरिङ गर्छौ।
हजुर।
त्यो गर्दाखेरि त्यो लेयरिङ किन गरेको भन्दाखेरि स्मेलहरू नजाओस् भनेर कि ध्यान दिनुपर्छ। अब अरू पनि समस्या हुनसक्ला, ल्यान्डस्लाइडका कुराहरू होला, पानी बढी पर्दाखेरि त्यो बग्ने कुराहरू होला, त्यो म्यानेज गर्नुपर्ने छुट्टै पाटोहरू भयो होइन, डिसइन्फेक्टेन्टहरू हाल्नुपर्ने होला अर्ग्यानिकको रूपमा होइन, त्यस्तो पार्टहरू गर्न सकिन्छ स्मेल रिडक्सनहरूको लागि चाहिँ होइन। तर त्यसको लागि चाहिँ ओभियसली गर्न सक्ने, त्यसलाई म्यानिमाइज गर्न सक्ने पाटो चाहिँ हुनसक्छ।
जस्तो चाहिँ मैले चाहिँ कता पनि पढेको थिएँ होइन, जस्तो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ वेस्टलाई चाहिँ रोड कन्स्ट्रक्सनको त्यो बेस बनाउनलाई चाहिँ तल प्रयोग गरेको नै रहेछ। त्यसरी नै हामीले यहाँको नि गर्न सक्छौँ। अघि तपाईँले जसरी ट्रान्सफर गर्ने कुरा भयो नि, त्यही भन्न खोज्नु भएको, ट्रान्सफर गरेर कतै पुरिदिने, बाटो कन्स्ट्रक्सनमा हालिदिने या कुनै डेभलपमेन्टको प्रोजेक्टमा, या ट्रान्सफर गरेर कहाँ लाने कि के गर्ने होइन, त्यो सबै।
हो, होइन, त्यो पाइलटिङको लुकमा हुन्छ, गरेको पनि छन्।
हजुर हजुर हजुर
There are lot of example होइन, नेपालभित्र पनि भएको छ कि कतिलाई चाहिँ बाहिरको इक्जाम्पल दिइरहनु पर्दैन।
हजुर हजुर।
हामी किर्तिपुरमै छ हाम्रो रोड होइन, प्लास्टिकको रोड बनाएको कुराहरू पोखरामा त धेरै गर्नुभएको छ ग्रिन रोड भन्ने संस्थाले होइन।
प्लास्टिकको रोड भयो।
भन्दाखेरि चाहिँ त्यो गरिरहनु भएको छ, तर अझै पनि उनीहरूलाई भनौँ न, मैले प्लास्टिक ल्याएर एज अ र मेटेरियल त्यो युज गरेर चाहिँ रोड बनाउँछु, किन त्यो रोडको त तिमीले बनाउनको लागि त टेन्डर भर्नु पऱ्यो होइन, टेन्डरमा त त्यो क्लज राख्नु पऱ्यो नि कि तिमीले के के रिसोर्सेस त्यहाँ युज गर्न पाउँछ कि फ्री छोडिदिनु पऱ्यो।
हजुर हो, राख्नु पऱ्यो नि। हजुर हो, हजुर।
त्यहाँनिर अलरेडी त्यहाँनिर गिट्टी यो सबै कुराहरू उल्लेख गरिदिएको छ भने रबरहरू मिक्स गरेर टायरहरू मिक्स गरेर गिट्टीमा लगेर बाटो बनाइयो होइन। त त्यहाँनिर त्यसको अल्टरनेटिभमा चाहिँ मैले यो पनि मिक्स गर्दैछु बिटुमिनसँग एन्ड मेकिङ the road भन्ने कुरा चाहिँ त्यो खुला गरिदियो भने त जति पनि प्लास्टिक हामीले युज गर्न मिल्ने नगर्ने, रिसाइकल नहुने, रिसाइकल हुनेपट्टि म जान्न, प्लास्टिकको झोलापट्टि म जान्न, त्यो पानी खाने बोतलपट्टि म जान्न होइन, तिम्रो चाहिँ एचडिपी एलडिपी जति पनि कुराहरू चाहिँ म जान्नै।
हजुर। हजुर हजुर। भयो,
मैले कुरा गरेको नन रिसाइक्लेबल प्लास्टिक, सिम्पल भाषामा चाहिँ च्याउच्याउ, लेज, कुरकुरे, चक्लेट, बिस्किट होइन, यो चाहिँ मल्टिलेयर प्लास्टिकहरू जति पनि हुन्छन् जुन चाहिँ प्रोसेसिङ गर्नको लागि is very difficult र इजिएस्ट वे भनेको ल्यान्डफिलमा डम्प गर्ने हो संसारभरि नै होइन।
नन रिसाइकेबल। हजुर हजुर। चार्जर लेजर डबल लेयर। हजुर।
त्यसलाई चाहिँ हामीले को प्रोसेसिङको रूपमा सिमेन्ट फ्याक्ट्री मैले भनेको इक्जाम्पल त्यही हो। त्यसलाई तिमीले भनिरहे जस्तै चाहिँ सानो धुलो पारेर बिटुमिनसँग मिक्स गरेर बाटो बनाउने पाटोहरू त्यही हो। बट स्टिल त्यसको लागि चाहिँ there are lot of discussion, कन्फ्लिक्टहरू पनि छ होइन। त्यो चाहिँ लिच हुने माइक्रोप्लास्टिकका कुराहरू that is a secondary thing होइन, त्यो कुराहरू होइन।
माइक्रोप्लास्टिकको। हजुर।
तर म्यानेज गर्ने हिसाबले चाहिँ we can do it. त्यो गर्नको लागि चाहिँ ओभियसली त्यो गर्न सकिन्छ, त्यसमा गर्न सकिने छैन। तर त्यो गर्नको लागि पनि अहिले त पाइलटिङ रूपमा जसले गरिरहेको छ उसले गरिरहेको हो, त्यो चाहिँ स्पष्ट नियममा लेखिदियो भने चाहिँ धेरै नन रिसाइक्लेबल प्लास्टिकहरू चाहिँ त्यहाँ युज हुनसक्छ होइन। एउटा पाटो त्यो भयो।
हजुर
अर्को भनेको चाहिँ हाम्रो चाहिँ इपिआर भन्छौँ कि एक्सटेन्डेड प्रड्युसर रेस्पोन्सिबिलिटी भनौँ न।
हजुर।
तिमीले एउटा जुस खान्छौ, जुस जुन चाहिँ मल्टिलेयर, त्यहाँ एल्युमिनियम पनि छ, त्यहाँ प्लास्टिक पनि छ, त्यहाँ कागज पनि छ।
हजुर हजुर।
तिनवटा कुरालाई सेपरेट गर्नुपर्छ अनि बल्ल सेग्रिगेसन गरेर निकाल्नु is very difficult task.
Difficult. हजुर
म्यानुअली गरे पनि हुन्छ, फ्याक्ट मसिनले पनि गर्न मिल्छ केही, तर बट त्यो गर्नुभन्दा चाहिँ त्यसलाई ल्यान्डफिलमा लगेर फाल्नु चाहिँ it's very cheap. त्यही कारण त्यही भएर ल्यान्डफिलमा लगेर फालिन्छ त्यसलाई।
हजुर
But why we are not, हामीले चाहिँ जसले प्रोडक्सन गरिरहेको छ उनीहरूलाई त्यो प्रश्न किन गरिरहेका छैनौँ कि
हजुर।
होइन? भनौँ न, तिम्रो चाहिँ प्लास्टिकको बोतल कुनै कम्पनीको नाम लिन्न, कुनै प्लास्टिकको कम्पनीले जुस निकालिरहेको छ, कसैले चाहिँ तिम्रो कोल्ड ड्रिङ्क्सहरू निकालिरहेको छ, त्यो सबै वेस्ट फोहोर भयो।
हो हो।
ल तिम्रो चाहिँ कोल्ड ड्रिङ्क्सको त धेरै हदसम्म फिर्ता पनि जाला, ग्लास त जान्छ, प्लास्टिक पनि रिसाइकल होला।
जाला।
तर जुन मल्टिलेयरको रूपमा जुसको आइरहेको छ, चक्लेट बिस्किटको आइरहेको छ, कुरकुरे भनौँ न लेजहरूको आइरहेको छ, विभिन्न कम्पनीजहरूको, यो सबै कुराहरू चाहिँ आइरहेको प्रोडक्टहरू त आखिरमा उनीहरूले त निकालेको हो नि।
हो,
So it is their responsibility to manage it होइन।
निकालेको हो। there
भन्दाखेरि हामीसँग अझै पनि त्यो स्पष्ट कानुनको आवश्यकता छ कि जसले चाहिँ उनीहरूलाई बाँध्छ, उनीहरूले त्यो म्यानेज गर्ने हिसाबले सोच्नु पर्यो कि उनीहरूले सर्टेन पर्सेन्टेज छुट्याउनु पर्यो कि ल मेरो यति फोहोर निस्किन्छ, यो म्यानेज गर्नलाई चाहिँ यति कस्ट लाग्छ, so I am establishing a particular company वा यो कम्पनीमा म इन्भेस्ट गर्दैछु, त्यसले चाहिँ त्यो भएको जति पनि मल्टिलेयर प्लास्टिकहरू चाहिँ हामी ल्याएर म्यानेज गर्छौँ भन्दाखेरि सोल्युसन हो होइन।
काम। छ। हो, यो इन्डियामा चाहिँ भर्खरै सुरु भएको छ। हजुर हो।
इन्डियामा त there are lot of cases जहाँ चाहिँ बाहिरको कम्पनीहरूले पनि मल्टिनेसनल कम्पनीहरूले काम गरिरहेको छ भने पनि they are making it होइन। त्यो यिनीहरूले त बकाइदा what they are doing is त्यो मल्टिलेयर प्लास्टिकको युज गरेर they are making this बोर्ड्सहरू, प्यानल बोर्ड्सहरू होइन, वालको सिस्टमहरू they have made it होइन, बनाइरहेको छन्।
बोर्ड्सहरू। हजुर।
त्यसलाई गभर्मेन्टले सपोर्ट पनि गरिरहेको छ कि गभर्मेन्ट is buying it होइन।
गर्छ। हजुर। buying.
उनीहरूको जति पनि सेल्टर्सहरू बनाउनु हुन्छ, स्ट्रक्चर्सहरू बनाउनु हुन्छ, तर बाइङ it. हामीसँग के समस्या छ भने I want to establish an industries, मेरो मेन समस्या हुन्छ म प्रोडक्ट कहाँ लगेर बेच्छु भनेर कि र मेटेरियल not an issues होइन।
हजुर।
मलाई तिमीले यो बोर्ड बनाउने फ्याक्ट्री बनाउन दियो भने चाहिँ I can make it होइन। अहिले नेपालमा भएको, नेपालमा पनि खोलेको छ, fund by World Bank recently last year दिएको थियो।
हजुर हजुर।
They have establish a company for making this boards होइन, मल्टिलेयर प्लास्टिक्सबाट। भन्दाखेरि अब बनाउनु त बनाउँछु म इन्भेस्टमेन्ट गरेर, तर यो प्रोडक्ट किन्छ कसले? त्यसमा यो फोहोर युज भएको चाहिँ कसले किन्दै किन्दैन।
परै भन्छ। हामीसँग त्यो जोडिएको कुराहरू भयो होइन भन्दाखेरि चाहिँ।
मलाई चाहिँ के लाग्यो भने त यसमा चाहिँ एउटा चाहिँ गभर्मेन्टले आफैले बाई गरेर इनिसिएट गरिदियो भने त हामी पनि अवेर भएर बाई गर्न थाल्छौँ नि। सबै अफिसहरूमा रिसाइकलबाट बनेको यस्तो प्रोडक्टहरू युज गर्न थाल्यो भने टेबल बेन्चहरू चाहिँ होइन, त्यो भने त एउटा इफेक्टिभ एप्रोच हुन्थ्यो होला नि त स्थानीय तह होस् या सेन्ट्रल गभर्मेन्टबाटै है, होइन?
हो नि, होइन, त्यो इको फ्रेन्डली प्रोडक्टहरू त चाहिन्छ नि होइन, त्यो गर्नु पनि पर्छ।
चाहिन्छ नि। हजुर।
तर मैले भनिहालेँ नि, त्यो सार्वजनिक खरिद ऐन छ कि हाम्रो, त्यसले बाजिन्छ कि।
हजुर हजुर।
तिम्रो एउटा कलम किन्नु छ, रिसाइकल पेपरको किन्नु छ भने त्यसको 50 रुपियाँ पर्ला वा 40 रुपियाँ पर्ला, तर नर्मल प्लास्टिकको पेन 10 रुपियाँमा पाइन्छ कि। जसले उसले त बिड खोल्ने हो, माग्ने हो, 10 रुपियाँको पेन उसँग आइसकेपछि कम्पल्सन हो, उसले लो कस्टमा जानै पर्छ कि।
हो। हजुर
कि त हामीले नियम बनाइदिनु पर्यो, ग्रिन प्रोडक्टमा मात्रै जान्छौँ भनेर लो कस्ट भन्ने अप्सनलाई हटाइदिनु पर्यो।
हजुर। जान्छौँ भनेर। हजुर।
त्यो गर्दाखेरि that is the option, possibility हुनसक्छ। जब तिमीले चाहिँ कानुनमै राखिदिएका छौ कि सबभन्दा सस्तो सामान लिन्छौँ, खरिद गर्छौँ होइन, खरिदमा राखिदिएका छौँ भन्दाखेरि चाहिँ उसले सस्तो सामान खोज्ने भयो नि त अफिसले पनि।
हो।
भन्दाखेरि नभए त उसलाई त फेरि अब विभिन्न कानुनहरू लाग्छ, पछि त उसलाई कानुनी अप्ठ्यारो पर्न सक्छ नि जसले त्यो नियम गर्छ, यसले भ्रष्टाचार गर्यो भन्ला होइन, यो चाहिँ र लट अफ थिङ नि त्यो कुराहरूमा चाहिँ।
हो भन्ला। हो।
सो त्यो कानुनले चाहिँ त्यसलाई अप्ठ्यारो पारेको छ। तर सिधा कुरा त्यसलाई चाहिँ जति पनि धेरै गर्न सकिएन मन्त्रालयमा मात्रै होइन, नेपालको जति पनि मन्त्रालय छ, केन्द्र सरकारहरू छ होइन, जहाँबाट नीति नियमहरू बन्छ त्यो हुन्छ।
हजुर हजुर।
स्टार्ट बाई our self होइन, भएको पनि त्यो सिंहदरबारमा एकचोटि कि त्यो चाहिँ भनौँ न अलिकति जिरो वेस्टमा जाने, ग्रिनरी मेन्टेन गर्ने, ग्यासका कुराहरू, त्यो चाहिँ तिम्रो के अरे पेट्रोलियम युज नगर्ने होइन, ग्यासेसहरू युज नगर्ने, इलेक्ट्रिक युज गर्ने भन्ने कुराहरू भएको थियो।
हो हो। हो। हजुर।
But in long term it fails कि अल्टिमेटली होइन। भन्दाखेरि त्यसलाई कन्टिन्युएसन दिन सकिरहेका छैनौँ हामीले। त्यो नियममै आएर हामीले चाहिँ भनिदियौँ ल सबै सङ्घ संस्थाहरूले होइन सामानहरू खरिद गर्दाखेरि त्यो चाहिँ इको फ्रेन्डली नै किन्नुपर्छ भन्दाखेरि चाहिँ अब इको फ्रेन्डली जसले प्रोडक्सन गर्नुहुन्छ होला, they are selling at 40 rupees, किनभने उनीहरूले त म्यानुअली काम गर्नुहुन्छ नि त।
गर्नुपर्छ। हजुर हो।
यदि त्यही कुरा मासमा आउँथ्यो भने they can keep a very less margin and cost be reduce to 30 rupees, cost पनि त घट्थ्यो नि।
हजुर। गर्थ्यो।
एउटा नर्मल डट पेनको 10 रुपियाँ किन पर्छ भन्दाखेरि उसले मासमा प्रोडक्सन गर्छ कि अनि सेल गर्छ।
मास प्रोडक्सन गर्छ। हजुर।
तर हातले बनाएको सामान सस्तो हुन्छ। त्यसको लागि पछि यदि धेरै गभर्मेन्टले किन्ने इनिसिएसन लियो र उसलाई मासमा प्रोडक्सन गर्नु पऱ्यो भने त्यो संस्थाले पनि त के अरे फ्याक्ट्री सेटअप गर्छ होला, मसिन्सहरू ल्याएर राख्छ होला, उसको म्यानुअल इनपुटहरू घट्छ होला, अटोमेटिक हुन्छ होला, कस्ट रिड्युस हुन्छ होला होइन। भन्दाखेरि चाहिँ त्यो इनिसिएसन लिएको खण्डमा चाहिँ प्राइभेट कम्पनीजहरूले पनि केही गर्न मिल्छ
अब हामीले चाहिँ लिचेट चाहिँ यो हाम्रो कुहिने संस्था कुहिने कुराहरूबाटै आएको हो कि के केबाट आउँछ लिचेट चाहिँ हाम्रो यो ल्यान्डफिल साइटमा?
होइन। अब लिचेट भनेको तिम्रो चाहिँ झोल निस्किने हो होइन।
हजुर।
अब झोल भन्ने कुरा तिम्रो कुहिनेबाट आउन पनि सक्छ, त्यही कुहिने कुरा अरू कुरामा मिसिँदाखेरि झन् डेन्जर हुन्छ त्यो भनेको होइन।
हुन्छ। हजुर, हजार्डस भयो।
झन् हजार्डस भयो।
उसो
कुहिनेबाट मात्रै आयो भने त अब त्यो एउटा अर्ग्यानिक भनौँ न, त्यो चाहिँ अब काम लाग्ने, त्यो चाहिँ एउटा कम्पोस्टकै रूपमा झोल कम्पोस्टको रूपमा प्रयोग गर्न हामीले मिल्छ केही हदसम्म, घरमै राखेर पनि बायोवेस्टबाट निकाल्न मिल्ने भयो होइन, एन्जाइम्सका कुराहरू। अब त्यसलाई चाहिँ हामीले भनौँ न हेजार्डस वेस्टसँग मिक्स भइदियो। भनौँ तिमीले त्यही ल्यान्डफिलमा लगेर we are sending the hospital waste, त्यही ल्यान्डफिलमा तिमीले थ्रो गरिरहेछौ ई वेस्ट, त्यही ल्यान्डफिलमा तिमीले थ्रो गरिरहेछौ प्लास्टिकहरू, अरू कम्पोनेन्टहरू सबै थ्रो गरिरहेका छौ भने त्यहीँनिर कुहिने वस्तु पनि छ नि, त्यो मिसियो नि त।
हजुर।
अब मिसिएपछि त्यहाँबाट रस निस्क्यो, त्यो रस गएर कतै न कतै गर्दा डिपोजिट हुन्छ होइन।
हुन्छ।
कि त त्यो ग्राउन्डमा जानु पऱ्यो कि त्यसलाई पाइपिङ गरेर तिमीले कतै गएर जम्मा गर्नु पऱ्यो।
हजुर। जम्मा हजुर।
स्ट्यान्डर्ड सिस्टम के हो भन्दाखेरि we do a piping and we store it somewhere and we treat it before sending to कुनै ठाउँमा च्यानलाइज गर्नुभन्दा पहिला चाहिँ हामीले ट्रिट गर्नुपर्छ।
कता जानु। हजुर।
तर मोस्ट अफ केसेसमा के भइरहेको छ भन्दाखेरि we are directly sending to the rivers, अरू कुनै ठाउँमा चाहिँ हामीले ओपनली छोडिरहेका छौँ होइन।
rivers. ए।
भन्दाखेरि चाहिँ त्यो एउटा मात्रै ठाउँ कुराबाट आयो भने रस होइन, त्यो चाहिँ it can be manage in some way but it gets mixed with different bodies. त्यो केसेसहरूमा चाहिँ त्यो लिचेट is more harmful होइन। त्यो केसमा चाहिँ त्यसलाई म्यानेज गर्नको लागि, ट्रिट गर्नको लागि चाहिँ हामीलाई झन् धेरै च्यालेन्जेसहरू हुन्छ।
हाम्रो चाहिँ अहिले अब यो लिचेटमा चाहिँ मिसिने कुरामा चाहिँ सबभन्दा समस्या भनेको हस्पिटल वेस्ट र इन्डस्ट्रियल वेस्ट मिसिएरै हो अहिले हाम्रो यो ल्यान्डफिल साइटमा नि आउने लिचेटहरू,
हो, त्यो लिचेट भन्ने कुरा त अब तिम्रो कति कुरा चाहिँ कलेक्सन गर्दैखेरि चुहेर आइरहेको हुन्छ बगेर होइन गाडीबाटै, त्यो चाहिँ कुहिने फोहोर छ भने होइन त्यो एउटा रसहरू निस्किने हो, पानीहरू निस्किने हो।
होइन?
अब ल्यान्डफिलमा आइसकेपछि त अब त्यहाँ पानी पनि पर्छ, त्यो त ओपन स्पेस हो त्यहाँ त होइन, खुला हुन्छ।
हजुर।
अब जाडो बेलामा शीत पर्ला, पानी पर्ने बेलामा पानी पर्ला, त्यहाँबाट अझै त्यहाँबाट ड्रेन हुन्छ खानेकुराबाट निस्किन्छ, प्लास्टिकबाट निस्किन्छ, कागजबाट निस्किन्छ, हस्पिटल वेस्टबाट निस्किन्छ, केमिकल वेस्ट आउला, मेडिसिन आउला होइन।
हजुर।
त्यो सबै कुराहरू त पाइलअप भयो, पानी पर्छ, झल्ल बगेर आयो, त्यो पुरै लिचेटहरू के भयो भन्दाखेरि चाहिँ कालो लेदो भनेर निस्किन्छ त्यहाँनिर होइन।
निस्किन्छ।
तर त्यो निस्किनु भनेको त्यो कुहिने भएको हुनाले चाहिँ त्यसको क्वान्टिटी ओभियसली बढ्छ होइन, तर त्यसलाई ट्रिट गर्न नसक्ने भन्ने चाहिँ होइन कि We can treat it, तर त्यो ट्रिट चाहिँ हामीले गर्नुपर्छ।
बढ्छ। हजुर।
ट्रिट नगरेर चाहिँ हामीले मिक्स गरिदिँदाखेरि चाहिँ च्यालेन्ज, समस्या हो कि
हामीले ट्रिटमेन्ट चाहिँ कसरी कसरी गर्न सक्छौँ अहिले?
होइन। ट्रिटमेन्ट गर्नको लागि तिम्रो ट्रिटमेन्ट प्लान्टै राखे पनि भयो, If investment छ गभर्मेन्टको भने सिधा ट्रिटमेन्ट प्लान्ट राखेर चाहिँ हामीले जसरी नर्मल वेस्ट वाटरलाई ट्रिट गरे जस्तै एक लेभलको ट्रिट गर्न सकिन्छ।
हजुर।
हो होइन त्यस्तो छैन भने we can do semi automatic ट्रिटमेन्टहरू पनि गर्न सकिन्छ च्यानलाइजिङको रूपमा होइन। तिम्रो चाहिँ नर्मल हाम्रो सजिलो भाषामा सुन्दाखेरि हाम्रो घरको पानीको ट्याङ्कीमा जुन लेयरिङ गर्छौँ नि, बालुवा त्यो तिम्रो चाहिँ के अरे गिटीहरू ढुङ्गाहरू राखेर गर्छौँ नि, त्यस्तै रूपमा लेयरिङ गरेर मल्टिपल लेयरमा चाहिँ हामीले एक किसिमको त्यसलाई ट्रिट गर्न सक्छौँ।
ए हजुर हजुर। ओ गिटीहरू हजुर। हजुर। गर्न सकिन्छ।
तथापि त्यो पिउने योग्य वा युज गर्ने योग्य त हुँदैन, तर पनि त्यसलाई ट्रिट गरेर त्यो बसाएको खण्डमा चाहिँ त्यहाँ भनौँ न त्यसले चाहिँ माइक्रोबियल वा चाहिँ जुन
हुँदैन। इम्प्याक्टहरू
त्यो चाहिँ पानीमा गएर मिसिसक्दाखेरि अन्तिममा गएर त्यसले चाहिँ त्यो अक्सिजनको लेभल्सहरू चाहिँ मेन्टेन गर्नमा सपोर्ट नै गर्छ भनौँ, बिगार्ने भन्दा पनि होइन, ताकि त्यहाँको स्पेसिसहरू ग्रोन हुन सकोस्।
त्यही अब हामी अन्तिम अन्तिममा आएको छौँ होइन।
हजुर।
अब हस्पिटल वेस्ट र इन्डस्ट्रियल वेस्टको पनि बाँकी रहेको छ कुरा चाहिँ। अब हामी चाहिँ अर्कोचोटि फेरि मिल्यो भने कुरा गरौँला। अब हजुरलाई चाहिँ अब हाउस होल्ड वेस्ट र अहिलेसम्म हामी ल्यान्डफिलमा जाने वेस्टहरूसम्म केही कुराहरू छुटेको छ भने भनिदिनुहोस् न।
अब म फेरि त्यहीँबाट सुरु गर्छु।
हजुर।
The key is the source segregation. हामीले सेग्रिगेसन गर्नै पर्छ, सबैले आफ्नो रोल इमान्दारीपूर्वक गर्नै पर्छ होइन, किनभने यो हामीलाई थाहा नभएको होइन, हामीले थाहा भएर होइन, बुझेर पनि बुझ पचाउने भन्छौँ नि, त्यस्तो गरिरहेका छौँ हामी त।
सोर्स हजुर। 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 हजुर।
यस्तो मतलब रिलिजियस पनि, रिलिजन हिसाबले पनि if you talk about the Hindu religion होइन, हामीले चाहिँ खोला नालाको पूजा गर्नुपर्छ होइन, भगवान् भनिरहेको हुन्छ, धरतीलाई माता भनिरहेका हुन्छौँ होइन, अर्थलाई केयर गर्नुपर्छ भनिरहेका हुन्छौँ होइन।
हो। हजुर।
तिम्रो चाहिँ विभिन्न धर्म ग्रन्थहरूमा क्लियरली उल्लेख गरेको छ, सफा सुग्घर बस्नुपर्छ, आफ्नो वरिपरि सफा राख्नुपर्छ भनेको छ। हिन्दू धर्ममा त झन् क्लियरली उल्लेख गरिएको छ होइन। अब यो सर्कुलर इकोनोमीको कुराहरू पनि त्यही हो होइन, अब अहिले नयाँ लाग्छ नि होइन, सेम, किनभने हाम्रो के छ भन्दाखेरि चाहिँ रिलिजनमा हामी पाँचवटा तत्त्वबाट बनेका छौँ, अल्टिमेटली गएर चाहिँ त्यहीँ गएर मिक्स हुने हो।
हजुर। हो। हजुर।
सो यसको इन्ड कहिले पनि हुँदैन भनेका छौँ। सो इन्ड हुँदैन means this is just more like a circular होइन। सो सर्कुलरको कन्सेप्ट त we already have होइन, त्यो हामीले बुझेका छैनौँ कि कुनै पनि युज गरेपछि त्यसलाई फेरि पनि स्थानान्तरण गर्दै जाने हो र to make a future more sustainable भनेर होइन।
हजुर। फेरि जाने हो।
सो हाम्रो रिलिजनमा छ, हाम्रो मात्रै होइन, if you go to the क्रिस्चियनिटीमा छ, इस्लाममा छ होइन, तिम्रो चाहिँ बुद्धि धर्ममा छ, हाम्रै किराँत राई लिम्बूहरूमा छ नेचरलाई पूजा गर्ने होइन, आफ्नो वरिपरि सफा सुग्घर राख्ने भन्दाखेरि चाहिँ यो सबै कुराहरूबाट so we should not blame होइन, चाहिँ हाम्रो चाहिँ बिहेभियर हामीले चेन्ज गर्न सकेनौँ भन्दाखेरि हाम्रो त जिनमा छ त्यो सफा गर्ने होइन।
हजुर। अच्छा, हजुर। हजुर।
हामीले त जिनमा भनौँ न, हाम्रो जुन ग्रोथ भएको छ हामी ह्युमनको, त्यही बेलादेखि हामीले चाहिँ आफूलाई सफा राख्नुपर्छ, आफ्नो वरिपरि सफा राख्नुपर्छ भनेर सिकेका छौँ, थाहा पाएका छौँ होइन।
हजुर, हो। हो। हजुर। हजुर।
त्यसलाई चाहिँ हामीले कन्टिन्युएसन चाहिँ दिनुपर्ने हुन्छ होइन, अनि बल्ल चाहिँ फोहोर भन्ने कुरा साँच्चै म्यानेज गर्न सकिन्छ।
हजुर। हस्, धन्यवाद दाइ, समय दिनुभयो र मेरो पहिलो गेस्ट बनेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्।